छन् भन्ने मैले सुनेको छु। यो युट्युबमा उहाँहरूको चाहिँ पुरा लिटरेचर हेर्न पाइँदो रहेछ। एउटा खानी उहाँहरू ज्ञानको खानी हो। यस्ता खानीलाई यो सानो यो कलेज, यो शिक्षाको मन्दिर, सरस्वतीको मन्दिर, जसभित्र केही पनि छैन, सिस्नो पानी छ। यो फोस्रा स्वागतका दुई शब्द छन्। यो द्वारा म यहाँहरूलाई स्वागत गर्छु र यो कार्यक्रम अब एकै पटक समय व्यतीत नगरिकन कपिल सरलाई आफ्नो बहुमूल्य ज्ञानबाट हाम्रा यो चाहिँ प्यास लागेका यो कानहरूलाई, कर्ण पिपासु यो कानको प्यास मेटिदिन म हार्दिक आग्रह गर्छु।
हाम्रो प्रिन्सिपल सरको महानता हो। अब I don't have any word, केही पनि छैन। सबभन्दा ठुलो त यहाँ प्रकाश, प्रकाशभन्दा ठुलो भगवान कुनै छैन यस विश्व ब्रह्माण्डमा। आज हाम्रो प्रकाशजीले सानो मेहनत गरेर यति कार्यक्रम यहाँ गर्नुभयो र यहाँ उपस्थित सबैजनालाई मेरो हार्दिक अभिनन्दन गर्दै म अगाडि बढ्छु। म आज तपाईँहरूलाई यो कुरो भन्न आइरहेको छु। म एउटा इन्जिनियरिङ फिल्डको विद्यार्थीको नाताले र म्यानेजमेन्टको भोगी, म चाहिँ नि इन्जिनियरिङ त भयो तर म्यानेजमेन्ट नहुनाले गर्दाखेरि धेरै मैले चाहिँ नि अभाव महसुस गरेको कारणले आज म्यानेजमेन्टका विद्यार्थी पनि हुनुहुन्छ र इन्जिनियरिङ फिल्डका विद्यार्थी पनि हुनुहुन्छ। आज तपाईँहरूलाई म यो कुरो भन्न आइरहेको छु, प्रत्येक व्यक्तिसँग त्यो शक्ति छ। त्यो शक्ति प्राय गरेर धेरै व्यक्तिले थाहै छैन। What ever you want, तपाईँको भित्रदेखि के चाहनुहुन्छ भन्ने नै क्लियर छैन। 90% भन्दा बढी मान्छेलाई नि म के चाहन्छु भन्ने नै थाहा छैन, लक्ष्य नै थाहा छैन। यदि कुनै व्यक्तिसँग लक्ष्य छ भने त्यो लक्ष्य प्राप्त गर्नको लागि चाहे आफ्नो दाजुभाइ नातेदारहरूले वास्ता नगर्नु, नो प्रब्लम। चाहे चाहिँ नि आफ्नै भनौँ न एकदमै दाजुभाइ नै भनौँ अथवा साथीभाइ नै मिल्ने साथीभाइहरूले धोका दिउन्, केही फरक पर्दैन। तपाईँको लक्ष्य छ भने जत्रो लक्ष्य पनि हासिल गर्न सक्ने क्षमता प्रत्येक व्यक्तिसँग हुन्छ। अहिले जस्तो पछाडि बसिराख्नु भएको छ होइन, अगाडि बसिराख्नु भएको छ सबैजना, उहाँ भाइ बसिराख्नु भएको छ, सबैजनासँग त्यो तागत छ, भित्रदेखि उसले जे चाहन्छ त्यो प्राप्त गर्न सक्छ। कसैले भन्ठान्ला मेरो बाबुआमा खानदानी होइन, कसैले भन्ठान्ला मसँग पैसै छैन, कसैले भन्ठान्ला मैले पढेकै छैन। त्यसको बावजुद पनि भित्र यदि दिलमा उसले प्रोग्राम गर्छ, सबकन्सियस माइन्ड प्रोग्राम गर्छ भने उसले जे पनि प्राप्त गर्न सक्छ। अमेरिकामा मात्र होइन, जापान, क्यानाडा, अस्ट्रेलिया, संसारभरि नै मेरो घर हुन्छ भनेर सोचे पनि ठुलो कुरै होइन। त्यति शक्ति भगवान्ले हामीलाई दिएर पठाएको छ। त्यसकारण त्यसको बारेमा तपाईँहरूलाई सानो झलक प्रोग्राम अगाडि बढाउन चाहन्छु म। यसको लागि यो प्रोग्रामिङ म खास चाहिँ नि खास मैले चाहिँ नि माइन्ड पावर सम्बन्धी मान्छेको जुन ब्रेन कति पावरफुल छ भन्ने कुरो तपाईँहरूलाई म बताउन आइरहेको छु। भोलि आफैले जब क्रिएट गर्न सक्छ, देश विदेशबाट बोलाउन पनि सक्छ तपाईँले। What you want पहिले चाहिँ तपाईँ आफू क्लियर हुनुपर्छ कि म के चाहन्छु भनेर। त्यो अनुसार तपाईँले आफ्नो दिमागमा प्रोग्राम गर्न सक्नुहुन्छ। यसै गरी विभिन्न टेक्नोलोजीहरूको बारेमा पनि म बताउँछु र अलौकिक शक्ति भनेको के हो भन्ने सम्बन्धमा पनि बताउँछु। यो बताउने क्रममा मैले अमेरिकाको फ्लोरिडाबाट सुरु गरेको यो यात्रा, त्यसै गरी सान फ्रान्सिस्को, न्युयोर्क सबैतिर यो प्रोग्रामहरू देखाउँथेँ मैले। म पनि एउटा यसको सिक्ने क्रममै छु, विद्यार्थी नै हो। अमेरिकामा चाहिँ एउटा टोनी रबिन्स भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई इन्सपायर गर्नुभयो। उहाँ चाहिँ फुटपाथमा सुत्ने मान्छे। आज उहाँको एउटा स्पिच सुन्नको लागि 5 लाखभन्दा बढी दिनुहुन्छ उहाँले, $5,000 दिनुहुन्छ। भनेपछि आवाजमा र टेक्निकमा कति तागत रहेछ भन्ने सम्बन्धलाई लिएर ठाउँ ठाउँमा वर्कसपहरू गर्छु मैले। नेपालमा आएर पनि कान्तिपुर कलेजदेखि लिएर पद्मकन्या कलेजदेखि लिएर धेरैवटा काठमाडौँका कलेज, जेलहरू होइन, दिल्ली बजार जेल, भद्र जेल, महिला जेल, सबै जेलहरूमा पनि र म्यानेजमेन्ट एसोसिएसनदेखि लिएर इन्जिनियरिङ एसोसिएसनसम्ममा मैले यो प्रेजेन्टेसन गर्ने क्रममा आज तपाईँहरूको सामुन्ने आइपुगेको छु। म एउटा प्याटेन्ट अनर साइन्टिस्ट पनि हो। साइन्टिस्ट लेख्नको लागि राजपत्रमा निक्लेको हुनुपर्छ, यानि एउटा प्याटेन्ट कुनै विषयमा दिएको हुनुपर्छ। म प्याटेन्ट अनर साइन्टिस्ट पनि हो र अमेरिकाको वर्क पर्मिटहरू सबै छोडेर देशमा केही गर्नको लागि म रिटर्न भएको छु। वर्क पर्मिट सबै छोडेर मैले thank you. नेपालमा मैले खास के गरेँ त भनेर मेरो अलिकति इतिहास बताउँछु। मैले चाहिँ म माइक्रो कन्ट्रोलर प्रोग्रामिङ, रोबोटिक्सहरूको चाहिँ म एकदम इन्ट्रेस्टेड विद्यार्थी भनौँ न। मैले ड्रोन, लिथियम जेलदेखि लिएर सबै बनाउन सक्छु, मैले सबै चिज जुट्न सक्यो भने। अब त्यही सिलसिलामा मैले एउटा स्मार्ट मिटर भन्ने बनाएको थिएँ कुनै जमानामा, आजभन्दा 15 वर्षको अगाडिको सोच, कोसिस गर्दा गर्दा 10 वर्ष अगाडि बनाएको थिएँ। यो मिटरले के गर्छ त भन्दा भइराखेको मिटर, बिजुलीको मिटर झिक्ने, यो हालिदिने, यो हालिदिएपछि एक सेकेन्ड पनि बत्ती निभ्दैन। हामीसँग जति उपलब्ध बिजुली छ त्यही बिजुलीलाई टोटल्ली म्यानेज गर्न सकिन्छ। यति बजीदेखि यति बजीसम्म यति वाट, यति बजीदेखि यति बजीसम्म युनिट यति पैसा, मिटर रिड भनेपछि फाटो मिटर रिड गर्ने, यस्तो किसिमको मिटर जसले एक सेकेन्ड पनि हामीसँग भएकै बिजुलीले सबैले बत्ती बाल्न सक्ने, पङ्खा चलाउन सक्ने, मस्किटो रिपेलर चलाउन सक्ने, त्यस्तो प्रविधिको मिटर बनाएर नेपाल सरकारलाई मैले प्रस्तुत गरेँ र नेपाल सरकारले पनि अब त्यति वास्ता गर्नु भएन, तैपनि मैले धाइरहेँ र प्राधिकरणले बल्ल बल्ल अब हामीसँग त पैसा छैन, गर्न सके 16 घन्टा लोड सेडिङ भइरहेछ, म हालिदिन्छु, आफ्नो पैसाले हाल्छु भन्दाखेरि पनि बल्ल बल्ल मुस्किलले चागुनको गणेशस्थानभन्दा मुनि हाल्नलाई ठाउँ दिनुभयो उहाँहरूले। त्यो ठाउँमा यस्तो अन्धकार अवस्थामा मैले हालिदिएँ भनौँ न होइन, यति एरियामा हालिदिएँ मैले, चागुनको गणेशस्थानभन्दा यति एरियामा 246मा हालिदिएँ आफ्नो पैसाले। यो हाल्दाखेरि काठमाडौँ भ्यालीको 14 रोपनी जग्गा मैले सिध्याएँ। 14 रोपनी जग्गा भनेको आजको भ्यालीमा भ्यालुमा 400 करोडको प्रपर्टी रहेछ। त्यतिखेर त अब देश उज्यालो हुन्छ भने जग्गा पनि सस्तै थियो, हालिदिएँ मैले। एक सेकेन्ड पनि बत्ती निभेन। यस विषयमा कान्तिपुर टेलिभिजनले, कान्तिपुर आजमा अहिले पनि यहाँहरूले EAWHR भनेर टाइप गर्न सक्नुहुन्छ एनी ब्राउजरमा, युट्युब अथवा चाहिँ नि गुगल, याहु, जहाँसुकै टाइप गर्नुहोस् EAWHR। यो टाइप गर्नुभयो भने अहिले पनि कान्तिपुर आजबाट निक्लिएको समाचार हेर्न सक्नुहुन्छ। भ्रष्टाचारको कारणले गर्दाखेरि यस्तो प्रविधि हाल्न दिएन नेपाल सरकारले। मैले आफ्नो पैसाले हाल्छु भनेर बाबुरामदेखि लिएर लिखित एप्लिकेसन नदिएको कुनै ऊर्जा मन्त्री बाँकी छैन। आज पनि हामीले बत्ती बालेका छौँ नि, महिनामा 1 अर्ब 80 करोडको बिजुली किनेर लोड सेडिङ हटाइएको छ। यो हाम्रो संसारकै धनी देश हो लोड सेडिङ, मतलब विद्युत उत्पादन गर्न सक्ने देशमा र बेचेर पैसा कमाउन सक्ने देशमा नेपाल संसारकै धनी देश हो। ब्राजिल भन्ने सुन्नुभयो होला कतै? खोइ ब्राजिलको कति ठाउँ, हाम्रो त यता इन्डिया यता चाइना, बेचेरै भ्याउँदैनौँ हामीले त्यति जति पनि प्रडक्सन गर्ने। त्यसै नम्बर 1 नेपाल भएर आज 1 अर्ब 80 करोड करिब 500 मेगावाटको बिजुली हामीले किनेका छौँ। 500 मेगावाटको बिजुली किनेपछि तिहारमा त बत्ती निभ्दै निभ्दैन नि, इन्डस्ट्रिजहरू सबै बन्दै हुन्छ, त्यो बत्ती बालेर त लोड सेडिङ त हुँदै नै थियो होला होइन। हाम्रो देश यस्तै छ, केही बोल्न पनि मिल्दैन होइन। यस सम्बन्धी अब कुरा नगरौँ, अझ तपाईँको लागि अगाडि बढ्छु म। यो हिमालयको यो लोड सेडिङ सम्बन्धी सबै यो पत्र पत्रिकामा आएको कुरा हो। यो लोड सेडिङ हटाउने सिलसिलामा चाहिँ कस्तो हुँदो रहेछ त भन्दा म त मेरो जग्गा जमिन जम्मै सकिएर म फुटपाथमा आएँ। मेरो छोराछोरीहरूको फिस तिर्ने पैसा पनि पाएन मसँग। एकदमै भनौँ न, अब जिन्दगीभरि कमाएको पैसादेखि लिएर आफूले बनाएको आलिसान घरहरू होइन, मेरो छोरी थिए केयुमा पढ्थे, उसको पनि फिस तिर्ने पैसै भएन। छोरो गोल्डन गेटमा पढ्थ्यो, उसको पनि पैसा तिर्ने पैसै भएन। केही सिप नलागेपछि अब के गर्ने, अब पैसा त चाहियो, केही पनि भएन। पैसा नभएपछि कोही पनि हुँदो रहेछ आफ्नो घरको, चाहे श्रीमती होस् होइन, केटीकेटीले पनि पैसा नभएपछि कहाँ हुन्छ र ड्याडी, पैसा त जसरी नै चाहियो नि भन्नु रहेछन् केटाकेटीले, उनीहरूलाई बिचारले थाहा। त्यसो पैसा नभएपछि बाँच्न धेरै गाह्रो हुँदो रहेछ, साथीभाइहरू कतै हुँदो रहेछ। त्यो अवस्थामा मैले धेरै मन्दिरहरू पनि गएँ। अब के गर्ने, एकदम बेसहारा जस्तो भयो कि एकदम फ्रस्ट्रेट जस्तो भएर म मन्दिरहरू, चर्च, कहिले चर्च जान्थेँ, कहिले तपाईँको चाहिँ गायत्री परिवार, गायत्री मन्त्र सिद्ध गर्नुको लागि जान्थेँ, कहिले कता जान्थेँ, कहिले कता जान्थेँ। त्यो जबै घुम्दाखेरि त दिमाग यस्तो बढ्यो कि त्यो लस 400 करोडको प्रपर्टी लस गरेको, त्यो देशमा उज्यालो पार्न नसकेको केही पनि फिलै भएन। हेर्नुहोस्, यति ऊर्जा आयो मलाई, झन् ऊर्जा बढ्दै बढ्दै आयो र मैले एउटा सिक्रेट पत्ता लगाएँ। मैले त्यो सिक्रेट हो अलौकिक शक्ति। प्रत्येक मान्छेसँग अलौकिक शक्ति हुँदो रहेछ। जसले जस्तो तपाईँ एकजना बसिरहनु भएको छ, साधारण भन्ठान्नु भयो होला आफूलाई, तपाईँ एकजनासँग पनि नेपाललाई संसारकै धनी देश बनाउने तागत तपाईँ एकजनासँग लुकेको हुँदो रहेछ। त्यो शक्तिलाई चिन्न सक्ने या नसक्ने त्यो पनि हामी आफैमा रहेछ। त्यसकारण हामीले दिमागलाई प्रोग्राम गऱ्यौँ भने बिहान 5 बजे उठाउँ, ठ्याक्कै 5 बजे उठिने हो। एक महिनापछि अथवा 3 महिनापछि अथवा 5 महिनापछि मलाई यो काम गर्नु छ भनेर प्रोग्राम गर्नु, 5 महिनापछि ट्याक्कै सम्झिन्छ। यति बजेर यति मिनट जाँदाखेरि म मर्छु भनेर प्रोग्राम गर्नुभयो भने फरक पर्दैन। यो त सुन्न पनि भयो होला तपाईँ। किन हामीसँग एकदम अलौकिक शक्तिभित्र लुकेको रहेछ, सबैजनासँग छ यो। कसैले पत्याउँदैन, नो प्रब्लम। कसैले पत्याउँछ, संसारमा जति पनि सक्सेस व्यक्तिको पछाडि सबकन्सियस माइन्ड लुकेको हुन्छ, उसलाई थाहा हुन्छ म सक्सेस हुन्छु, म गर्छु। जस्तो केपी ओलीलाई नै म प्रधानमन्त्री हुन्छु भनेर 6 वर्ष अगाडि प्रधानमन्त्री नहुँदाखेरि मलाई भेट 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 हुँदाखेरि भन्थ्यो, म प्रधानमन्त्री यो देशको नभइकन मर्दिनँ। नरेन्द्र मोदीलाई पनि थाहा छ, अनिल अम्बानीलाई पनि थाहा छ, बिल गेटले त आफ्नो इन्टरभ्यूमा भनेकै छ। उसले के भनेको छ भन्दा संसारको सबभन्दा धनी व्यक्ति म हुन्छु भनेर मैले सबकन्सियस माइन्डमा प्रोग्राम गरेको थिएँ भनेर, जतिखेर उनी साधारण टेक्निसियन मात्र थिए। त्यसकारण प्रत्येक व्यक्तिसँग त्यो शक्ति छ, तपाईँ के बन्न चाहनुहुन्छ तपाईँ आफैले नै प्रोग्राम गर्ने रहेछ यो। त्यसकारण मैले चाहिँ सबकन्सियस माइन्ड प्रोग्राम गर्ने सिलसिलामा जब ज्ञान खुल्यो, खुल्ने बित्तिकै मसँग पासपोर्ट बनाउने पैसा थिएन, मसँग चाहिँ तपाईँको भिसाको लागि तिर्ने पैसा थिएन। फेरि हामी गरिब कस्ता छौँ भन्दा पनि हेर्नुहोस्, अमेरिकन एम्बेसीले पैसा लिन्छ भिसा दिनको लागि भन्दा, भिसा दिँदैन पैसा खान्छ, पाइन्छ। हजुर त्यो हजुरको यो ब्याग चाहिँ मलाई चाहियो कति पैसा, 10,000। ब्याग नदिने मिल्छ? त्यो ब्याग नदिने भने कसले गर्न सक्छ त? डन, माफिया, हप्ता असुल गर्ने हो। रियल कुरो म हजुरहरूलाई भन्दैछु, सबैजना इन्टेलेक्चुअल हुनुहुन्छ यहाँ। त्यो किन लिन्छ उसले भन्दा उसको विरुद्धमा हामी बोल्न डराउँछौँ। भोलि हामी यति विद्यार्थीले मात्र बोल्न सुरु गरौँ त, अमेरिका टेररिस्ट हो, डन हो, माफिया हो, यसरी पैसा लिन पाउँदैन, ठगिरहेको छ भनेर आवाज निकालौँ त। यसको लागि आवाज निकाल्नको लागि not only हाम्रो केपी शर्मा ओली, उनी डराउँछन्, कट्टुमा मुत्छन्, त्यो मात्र होइन नरेन्द्र मोदी पनि मुत्दा रहेछन्। हेर्नुहोस्, उनको त झन् पैसै खाइदिएको थियो, उनी पनि बोल्न डराउँछन्। किन ठुला व्यक्तिसँग डराउने? किनभने हिजोसम्म हामीलाई थाहा थिएन केही पनि, हिजोसम्म हामीलाई केही पनि थाहा थिएन। हेर्नुहोस्, हामी अनपढ थियौँ, गमार थियौँ, ठुला बडाले जे गरे नि हुन्थ्यो भन्नेमा थियौँ हामी। अब आज त बुझ्ने भएका छौँ नि, बुझ्ने भएपछि पनि हामी डराउँछौँ। किन डराउँछौँ भन्ने सिलसिलामा म पछि भन्नुला। यो फुटपाथमा आए पनि के भयो त भन्दा मैले त्यो जब सबकन्सियस माइन्ड प्रोग्रामिङ गर्न जाने, त्यसपछि म चाहिँ नि अब मसँग पासपोर्ट बनाउने पैसा नहुँदाखेरि पनि मैले चाहिँ नि अब अमेरिका जान्छु, अमेरिकामा गएर 3 महिनाभित्र म स्पिच दिन्छु भनेर दिमागमा आफ्नो सबकन्सियस माइन्डमा मैले प्रोग्राम गरेँ। नभन्दै 3 महिनाभित्र म अमेरिका पुगेँ। हेर्नुहोस्, अमेरिका पुगेर मैले अमेरिकामा चाहिँ धेरै थरी काम सिक्ने अवसर पाएँ। अमेरिका भनेको यस्तो देश रहेछ तपाईँको विश्वभरिका मान्छे, विश्वभरिका ब्रेन, जे सिक्छु भने पाइन्छ। यस्ता बौद्धिक व्यक्तिहरू छन्। मैले फुटपाथको मान्छेदेखि लिएर धेरै हायर लेभलसम्म कन्ट्याक्ट गरेँ। हेर्नुहोस् होइन, यस्तो खानी रहेछ। अब त्यो ठाउँ त स्वर्गसँग परिकल्पना कम्पेयर गर्दाखेरि पनि केही कम छैन, त्यस्तो ठाउँ रहेछ। त्यसो जो पनि गएपछि हराउने त्यो रहेछ। अब पैसाको दुःख भन्ने हुँदैन, काम जतिखेर जहाँ पनि पाउने त्यस्तो देशमा चाहिँ नि म पुगेँ। र सिर्फ मेरो दिमागमा चाहिँ देशै बनाउने भएको हुनाले जस्तो सुँगुरलाई चाहिँ स्वर्ग लाग्यो भने के हुन्छ त, रमाइलो लाग्दैन नि, त्यस्तै भयो कि मलाई अमेरिका चाहिँ रमाइलो लाग्यो। आफ्नै देश सम्झेर म रिटर्न ब्याक भएँ। र आउँदाखेरि यो एउटा टेक्नोलोजी मैले एक्सपेरिमेन्ट गरेँ फ्लोरिडामा, मरुभूमिलाई पनि फर्टाइल ल्यान्ड बनाउन सकिने रहेछ। बालुलै बालुवा भएको जमिन हुन्छ नि, त्यसलाई पनि फर्टाइल ल्यान्ड बनाउन सकिने रहेछ। त्यो सकिने भन्ने बित्तिकै यहाँ आएर अब के गरौँ के गरौँ, प्याटेन्ट राइट हालेँ मैले एउटा। प्याटेन्ट राइट हालिसकेपछि कतार गभर्मेन्टलाई चिठी लेखेँ मैले, तिमीहरूको जुन जमिनलाई 358 दिनमा म चाहिँ फर्टाइल ल्यान्ड बनाइदिन्छु, तिमीहरूले मलाई कोअर्डिनेसन गर्छौ भनेर लेखेँ मैले। लेखेपछि एकदम welcome, तेरो राष्ट्रपति पनि आएको थियो, ठुल्ठुला कुरा गरेर गएको थियो, त्यस कारण चाहिँ तैँले गर्छस् होला, ल ठिक छ आइज welcome, तर गभर्मेन्ट थ्रुबाट आइज भनेर भन्यो। गभर्मेन्टबाट नो अब्जेक्सन लेटर लिएर भन्यो। अब केपी ओलीका 10 चोटि गइसके, केपी ओलीले भेट्नु हुँदैन, तलको मान्छेले कुरै बुझ्दैन। गयो अगाडि गएर कुरा गर्यो, भन्नुहोस् न भन्नुहोस् भनेर मोबाइल यसरी चलाएर हुन्छ कि कुरा गर्ने कुरा गर्नु। अब के भन्ने ती मान्छेहरूसँग? त्यस कारण केपी ओलीले अब बिरामी पनि छन्, भेट्न नचाहेको पनि हुनसक्छ। त्यसपछि के अरे कृषि मन्त्रीलाई भेटेँ मैले, कृषि ए त्यस्तो गर्नुभयो भने सिधै टपिक नै क्लोज। लिखित एप्लिकेसन दिएको चाहिँ लिखित एप्लिकेसन एउटा नास्ट भन्ने अफिस छ तिनै है, त्यो कृषि विभागकै हेर्ने नाकमा चाहिँ नि तपाईँको रामप्रसाद अधिकारीको टेबलमा पुगेपछि फाइल आयो। त्यहाँ पुगेपछि फाइलहरू आयो, मैले गएर भने खोइ फाइल भन्दा तपाईँको हराएछ, सिम्पल के, भेरी सिम्पल, हराएछ फेरि पठाउनु, फेरि पठाइदिएँ, अहिलेसम्म केही उत्तर आएको छैन। अर्को एउटा इन्भेन्सन भयो हेर्नुहोस् है, यो पनि केपी ओलीलाई मैले कतिचोटि भेट्न खोजिसकेँ, तलकाले कुरै बुझ्दैनन्। एकचोटि चाहिँ सिभिल इन्जिनियरलाई चाहिँ भेट्नुहोस् भने, त्यही प्रधानमन्त्रीको सल्लाहकार सिभिल इन्जिनियर, नाम चाहिँ नभनौँ, उहाँलाई गएर भेटेँ, उहाँ पनि भुत्तो है, के कुरै बुझ्नु भएन कि। अहिलेसम्म यस संसारमा इलेक्ट्रिक हेलिकप्टर भन्ने छ नि, तारले जोडेर उडाउने हेलिकप्टर बनाएकै रहेछ। इलेक्ट्रिक हेलिकप्टर त अब थ्री फेज लाइन दिएपछि नि बुलडोजरै उचाल्न सक्ने हेलिकप्टर बनाउन सकिने रहेछ नि, सकिँदैन? बुलडोजर नै उचाल्न सक्ने हेलिकप्टर बनाउन सकिने रहेछ। हेर्नुहोस्, त्यो हेलिकप्टर चाहिँ छ नि बन्ने भन्ने कन्फर्म 100% हजारवटा एङ्गलबाट आफूले आफूलाई कन्भिन्स गरिसकेपछि मैले प्याटेन्ट राइट हालेँ। यसको प्याटेन्ट राइट हालिसकेपछि विज्ञहरू बोलाइयो त्यहाँ। थालथली क्याम्पसका डाक्टर राजकुमार आउनुभएको थियो, इन्जिनियरिङ क्याम्पस पुल्चोकको डाक्टर सुरेन्द्र श्रेष्ठ आउनुभएको थियो, नानो टेक्नोलोजी डाक्टर। यस्तै 15-20 जना मान्छेहरूलाई मैले यसको बारेमा प्रेजेन्टेसन गरेँ। अबको दिन भनेको चाहिँ नि केबल कप्टरको जमाना हो। तारले उडाएको हेलिकप्टरले कन्स्ट्रक्सन गर्नु पर्यो, रोबोकप्टर भनेर बनाउन सक्छौँ, भिरमह खोज्नुपर्छ कि यार्सागुम्बा खोज्नुपर्छ कि, त्यस्तो किसिमको हेलिकप्टर अब तारमै उडाएर हामीले ठाउँ ठाउँमा पुर्याउन सकिन्छ। एउटा तार जस्तो 1 किलोमिटर तार छ भने यहाँबाट उडेको हेलिकप्टरले 2 किलोमिटर हिँड्छ। हेर्नुहोस्, 1 किलोमिटर तारले यसरी यहाँबाट यसरी उड्छ नि, उडेपछि 2 किलोमिटर उड्छ। यसको प्रेजेन्टेसनहरू सबै मसँग छ, त्यो पावर पोइन्ट प्रेजेन्टेसन गरेको थिएँ मैले त्यो उसमा। तपाईँहरू इन्जिनियरिङ फिल्डको भएको हुनाले मैले अलिक इन्ट्रेस्ट दिएर बताइरहेको छु। यो हेलिकप्टर यदि अब हामीले प्रोटोटाइप गरेर यहाँ बनाउन सक्यौँ भने विश्वभरि छरिएका नेपालीहरू आए पनि काम गर्ने मान्छे पुग्दैन। प्रत्येक डाँडाको टुप्पा टुप्पामा रिसोर्ट बनाउन सकिन्छ। प्रत्येक खोलालाई थुन्दै बिजुली निकाल्दै थुन्दै बिजुली निकाल्दै एउटै खोलाबाट कति निकाल्न सकिन्छ। कन्स्ट्रक्सनका सामानहरू सबै डाँडाका टुप्पा टुप्पामा एकदम विकट कम्प्लेक्स माउन्टेन एरियामा पनि पुर्याउन सकिन्छ। यो अर्को इन्भेन्सन पनि भयो। एभ्रिथिङ is possible, हरेक चिज सम्भव छ। हेर्नुहोस् है, असम्भव भन्ने चिज कोसँग हुन्छ भन्दा सिर्फ विचार शून्य व्यक्तिसँग।
विचार शून्य व्यक्तिसँग तपाईँले कुरा गर्नुभयो भने जे कुरा गरे नि त्यो काम हुन्छ, कसरी हुन्छ र, त्यो त हुनै सक्दैन, त्यो हुनै सक्दैन भन्ने जो व्यक्ति तपाईँले भेट्नुहुन्छ त्यो व्यक्तिलाई तपाईँले कट अफ गरिदिनुहोस् सम्बन्ध। ती व्यक्तिले तपाईँको लाइफमा कहिले पनि तपाईँलाई प्रगति हुन दिँदैनन्। तपाईँको सोचलाई ओहो कस्तो राम्रो सोच यार, गो अहेड, अगाडि बढ्नुहोस् भन्ने यदि तपाईँको साथी छ भने त्यो साथीलाई ज्ञान दिनुहोस्। यदि तपाईँले कुरा गर्दाखेरि त्यो काम हुन्छ, जान्ने हुन्छ, ए हुँदैन भन्ने किसिमको मान्छे भनेको नेगेटिभ एटिच्युडको व्यक्ति हो। त्यस्तो व्यक्तिले छोडिदिनुहोस् तपाईँले। र कसैको त्यस्तो आदत छ भने त्यसलाई तपाईँहरूले पनि छोडिदिनुहोस् है। त्यसैले एभ्रिथिङ is possible. पहिले अब तपाईँहरूलाई म हामी को हौँ त है, हामी को हौँ त, हामी को हौँ त भन्ने बारेमा तपाईँहरूलाई बताउँछु म। यस सम्बन्धमा मेरो आजसम्मको 1000 भन्दा बढी गुरुहरूसँग लिएको नलेज तपाईँहरूलाई मैले सेयर गर्दैछु। हुन त मान्छेहरूले मङ्गल ग्रहसम्म पुगिसकेका छ हेर्नुहोस् होइन, आजभन्दा कति वर्ष 1972मा जस्तो लाग्छ मलाई छोडेको जुन रकेट सूर्यको लाइटभन्दा पनि पर पुगिसक्यो, अझै पनि शून्य लागिरहेछ। हामीले चलाउने इमेल 1960 भन्दा अगाडि नै चलाइसकेका थिए भन्छन् हेर्नुहोस् है। हामी धेरै पछि परिसकेका छौँ, तैपनि हामी को हौँ त, हाम्रो शक्तिको पराकाष्ठा कति छ भन्ने सम्बन्धमा तपाईँहरूलाई म बताउँछु। यो कमिला थाहा छ नि है तपाईँहरूलाई, कमिलालाई यसो छोयो भने भाग्छ नि हो। किन भाग्छ? कमिलालाई छोयो भने भाग्छ, किन भाग्छ भने त्यसमा चेतन तत्त्व छ। जस्तै हामीमा चेतन तत्त्व छ नि, अहिले भैँचालो आयो भने हामी सबै भाग्छौँ नि, यो प्रेजेन्टेसन केही मतलबै छैन, सब दौडिन्छौँ हामी, भागा भाग गर्छौँ, किनभने हामीलाई ज्यानको माया छ, हामीसँग चेतन शक्ति छ। त्यस्तै हामीसँग जस्तै चेतन शक्ति भएको यो कमिला हो। यो कमिला भन्दा पनि सूक्ष्म, एकदमै सूक्ष्म, हाम्रो आँखाले पनि नदेखिने खरबौँ खरब सेल्स मिलेर हाम्रो शरीर बनेको छ। सबै चेतनशील चिज हो त्यो। एकको पछाडि 27वटा जिरो, त्यतिवटा सेल्स करिब करिब त्योभन्दा बढी हुन सक्छ, त्यति सेल्स मिलेर हाम्रो शरीर बनेको छ। ती सेल्सहरू सबैलाई हाम्रो दिमागको सानो हिस्साले कन्ट्रोल गर्छ। जसरी एउटा रानी मौरीले 60,000 मौरीहरूलाई कन्ट्रोल गर्छ नि, को कहाँ गइरहेछ, के लिन गइरहेछ, टाइम भएपछि ठ्याक्क आउने भने सबै कन्ट्रोल गर्छ नि। त्यसै गरी हाम्रो शरीरको, हाम्रो दिमागको सानो हिस्साले ट्रिलियन्स अफ ट्रिलियन्स सेल्सलाई कन्ट्रोल गरेको हुन्छ। जस्तो यो नङ बनाउनु पर्यो, नङ भाँचियो, त्यो नङ बनाउनलाई के चिज चाहिन्छ? हाम्रो दिमागले इन्फर्मेसन दिन्छ र हामीले खाएको चिजबाट के के चिज लानुपर्छ लिएर गएर नङ बनाउनलाई लाग्ने चिज त्यो सेल्सले बनाउँछ। त्यही भएर भ्याट्ट नङ जाने बित्तिकै फुत्त नङ आउँदैन नि, किनभने लिएर जानु पऱ्यो नि बिस्तार होइन। त्यसो रौँ बनाउनलाई के लाग्छ? यी सबै यसरी हाम्रो मुटु त्यो सेल्स चल्नुपर्छ र त्यो मुटु बनेको जति पनि सेल्सहरू छ नि, त्यो सेल्स यसरी रामदेवले हल्लिया जसरी यसरी चलिराख्नुपर्छ। त्यो चल्नको लागि के हुन्छ त भन्दा त्यहाँ एउटा भोल्टेज जेनेरेटर राखिदिएको हुन्छ, करेन्ट निकाल्ने। करेन्ट लाग्दिएपछि के हुन्छ त, सेल्सलाई त करेन्ट लागेपछि उफ्रिन्छ नि त, अनि मुटु चल्छ। मुटु चल्दाखेरि एक दिनमा 7200 लिटर ब्लड पम्प गर्छ एक दिनमा। तपाईँको घरको माथिको ट्याङ्की छ नि 1000 लिटर 1500 लिटर होला बढी गरी। हाम्रो मुटुले एक दिनमा 7200 लिटर ब्लड पम्प गर्छ एक दिनमा। त्यो पनि यो पाइपलाइन कति लामो छ भन्दाखेरि 97,000 किलोमिटर लामो छ। 97,000 भनेको चाहिँ पृथ्वीको यो अर्धव्यास नै 6500 किलोमिटर हो होइन त, 130 किलोमिटर पुरा रेडिएसन हो होइन। भनेपछि अब यो पृथ्वीलाई कति चक्कर लगाउनु पुग्छ अब हिसाब गर्नुहोस् तपाईँले, 97,000 किलोमिटर भनेपछि है। त्यति लामो पाइपलाइनहरूमा यो मुटुले रगत पठाउँछ। त्यो रगतको सट्टा पानी मात्रै पठाउनु पर्यो भन्दा पनि नि त्यो पम्प बनाउनु पर्यो, पुरा एसियाको बिजुली पावर दिए पनि त्यत्रो पम्प बनाउनु सकेका छैन अहिलेसम्म वैज्ञानिक। भनेपछि हाम्रो मुटु कति पावरफुल रहेछ। हाम्रो किडनीले एक दिनमा 150 लिटर ब्लडलाई प्युरिफाई गर्छ। चिया छान्नीमा हामीले चिया छान्छौँ, 4-5 कप हाल्ने बित्तिकै ट्याक ट्याक गर्नुपर्छ हो चिया छान्नी, तर हाम्रो किडनीले 150 लिटर ब्लडलाई प्युरिफाई गर्छ। हेर्नुहोस्, चाहे तेल खाउँ चाहे जेसुकै खाउँ होइन, छान्छ। हाम्रो अब बयान गर्न साध्य छैन, हाम्रो पुरा अटोमेटिक एयर कन्डिसन छ। अब हिजो बाजुरा झन्डै चाहिँ 2-3 डिग्री सेन्टिग्रेडमा पुगेको थियो, डिग्री हाल्यो भने 37.2 नै हुन्छ। अहिले यहाँ अब गर्मी प्रचण्ड गर्मीमा आइरहेको छु, तैपनि डिग्री हाल्यो भने 37 पोइन्ट एकदम अटोमेटिक एयर कन्डिसन। आँखाको बयान गर्न साध्य छैन, कति थरी कलर छुट्याउन सक्छ।
50 लाखभन्दा बढी कलर छुट्याउन सक्छ, नाकले कति थरी गन्ध छुट्याउन सक्छ, त्यस्ता मेसिन अहिलेसम्म बनेको छैन। हेर्नुहोस्, अब यतापट्टि बयान गरेर साध्य छैन, यसलाई छोडिदिउँ। अब दिमागको कुरा गर्छु म। यो जुन अहिले कम्प्युटर सपोज यो i7 छ भन्ठान्नु i7 भनेको अहिलेको लेटेस्ट, जुन त्यसभित्र एउटा मेन चिज हुन्छ सिपियु, सेन्ट्रल प्रोसेसिङ युनिट। त्यो सिपियु चाहिँ नि 82 करोड ट्रान्जिस्टर मिलाएर बनाएको हुन्छ। ट्रान्जिस्टर भनेको चाहिँ एउटा ट्रान्जिस्टर तपाईँले मलाई अहिले दिनुभयो भने एउटा ट्रान्जिस्टरले कसैको पनि मोबाइल नचल्ने बनाइदिन सक्छु मैले। एउटै ट्रान्जिस्टरले एउटा पनि प्लेनै ओर्लिँदैन, हेर्नुहोस्, एउटा पनि प्लेनै ओर्लिन सक्दैन, त्यो ओसिलेसन गराइदिन सकिन्छ। हेर्नुहोस्, रेडियो बनाउन सिकाउँथ्यौँ पहिले जमानामा, 30-40 जना हुन्थे एउटा क्लासमा। त्यो जोड्ने क्रममा जब लास्ट टाइम आउँछ नि, त्यसमा चाहिँ तपाईँ करिब करिब 97 96 97वटा तार निक्लिन्थ्यो जोड्ने। त्यो 7वटा ट्रान्जिस्टर जोड्न नसकेर सबै भएको थिए, 4-5 जना बाँकी रहन्थ्यो सिक्ने लास्टमा, 7वटा ट्रान्जिस्टर जोड्न नसकेर। आज चाहिँ तपाईँको के छ त भन्दा यो यसको सिपियु छ नि 82 करोड ट्रान्जिस्टर जोडेर बनाइएको हुन्छ त्यसको सिपियु। यसो भयो भने यसो गर्ने, यसो भयो भने यसो गर्ने, यस्तो भयो भने यसो गर्ने, त्यो लजिक त्यसभित्र हालिएको हुन्छ। त्यो सिपियुको बारेमा एउटा व्यक्तिलाई सबै कुरो थाहा हुँदैन, टिम मिलेर बनाएको हुन्छ। त्यो सिपियु राखेर बनाइएको जुन i7, त्यो सिपियु 64वटा सिपियु राखेर बनाउनु भयो भने त्यसलाई सुपर कम्प्युटर भन्छ, पुरा यो घर जत्रै हुन्छ। त्यसले मल्टी प्रोसेसिङ डाटा प्रोसेसिङ गर्न सक्ने काम गर्छ। त्यो सुपर कम्प्युटरभन्दा कति लाख गुणा ठुलो छ यो कम्प्युटर। आजसम्म कुनै पनि माइकालाल छैन, कुनै पनि वैज्ञानिक छैन बताउनु सक्ने यो सिपियु कति पावरफुल छ। त्यो सिपियु हामीलाई भगवान्ले दिएको छ। त्यो जुन सिपियु कन्सियस माइन्ड, यसो भयो भने यसो गर्ने, यसो भने यसो गर्ने, यसो गर्ने, यो ठिकै बोल्दैछ हो नि, काहीँ काहीँ मिस्टेक पनि गरेको छ। त्यहाँ जुन एनालाइसिस गर्ने छ नि जुन ब्रेन, त्यसलाई कन्सियस माइन्ड भन्छ। त्यो कन्सियस माइन्डभन्दा 90% ठुलो हुन्छ सबकन्सियस माइन्ड। सबकन्सियस माइन्डले पुरा चाहिँ तपाईँको हाम्रो शरीर पनि कन्ट्रोल गरेको हुन्छ, राति सुत्दाखेरि पनि ऊ काम गरिरहेको हुन्छ। कन्सियस माइन्ड चाहिँ हामी राति सुत्दा त्यो पनि सुत्छ, उठ्दा त्यो पनि उठ्छ है। सबकन्सियस माइन्ड चाहिँ राति सुत्दाखेरि पनि ऊ काम गरिरहेको हुन्छ, बिरामी लागेर पनि काम गरिरहेको हुन्छ। सबकन्सियस माइन्डभन्दा कति गुणा ठुलो छ कलेक्टिभ कन्सियस माइन्ड, कसैलाई पनि थाहा छैन। कलेक्टिभ कन्सियस माइन्ड भनेको एक काइन्ड अफ क्लाउड। जस्तो तपाईँको मोबाइल हरायो भने अर्को सिम हाल्ने बित्तिकै खुर्र नम्बर आउँछ नि, कहाँबाट आउँछ भने क्लाउड। त्यस्तै तपाईँको दिमाग, सबैको दिमाग चाहिँ प्रायः गरेर क्लाउडसँग जोडिएको हुन्छ। त्यसकारण यहाँको जुन तपाईँहरू बच्चा बच्ची केटाकेटीहरू जति हुनुहुन्छ है, तपाईँको एजका मान्छेहरू अमेरिकामा पनि उस्तै हुन्छ, किनभने सबैको ब्रेन क्लाउडसँग जोडिएको हुँदो रहेछ कि विचारधाराहरू। यहाँका मान्छेहरू यसो गर्दा उसो गर्दा मोबाइल चलाइरहन्छ नि, अमेरिकाको पनि बाटो हिँड्दा ए गरेर हिँडेर आउँछ, किनभने सबै क्लाउडसँग जोडिएको छ। यो माइन्डलाई भन्छ कलेक्टिभ कन्सियस माइन्ड भन्छ। यो कलेक्टिभ कन्सियस माइन्डभन्दा कति गुणा ठुलो छ अर्को सुपर कन्सियस माइन्ड, त्यो पनि मलाई थाहा छैन। सुपर कन्सियस माइन्डभन्दा कति गुणा ठुलो हुन्छ अर्को कस्मिक कन्सियस माइन्ड, त्यो पनि मलाई थाहा छैन। कसैलाई पनि थाहा छैन यो कुरो, जम्मै मेटाफिजिक्समा पर्छ हेर्नुहोस् है। त्यसले गर्दाखेरि हामी प्रत्येक व्यक्तिसँग अनलिमिटेड पोटेन्सियल छ, अनलिमिटेड शक्ति छ प्रत्येक व्यक्तिसँग। त्यो इनर्जाइज गर्नै पर्छ। इनर्जाइज गर्ने मान्छे जबसम्म तपाईँहरूले भेट्नुहुन्न नि तबसम्म हामी ग्वाख बनेको छौँ। हिजोसम्म म ग्वाख थिएँ, चारजनाको अगाडि बोल्न सक्दैन थिएँ, म सक्दै सक्दैन थिएँ, भगभगी थिएँ, म आफै भगभगी मान्छे हो। आज सबकन्सियस माइन्ड प्रोग्राम भएको कारणले तपाईँहरूको सामुन्ने आनन्दले बोलिरहेको छु। अझ अगाडि बढ्छौँ हामी। बिल गेटको कुरा गरिहालेँ। यो टोनी रबिन्स भन्ने यिनी नै हुने हेर्नुहोस्, 7-Eleven अगाडि सुत्ते, 7-Eleven अगाडि सुत्ते। कसैले चाहिँ नि तपाईँको चाहिँ $10 मलाई चाहियो भने नि कसैले पत्याउँदैन तिनीहरूलाई। यिनको सोचाइ के थियो भने कोही व्यक्तिले केही पनि नगरिकन पनि एकदम धनी हुने, पैसा हुने, सुख चयन, मोज मस्ती। कसैले जति दुःख गरे पनि हड्डी घोटे पनि केही पनि नहुने, दुःख टेन्सन सिवा केही पनि नहुने। त्यो किन भयो त भन्ने सम्बन्धमा उसको रिसर्च अपडेट हुनुपर्ने रहेछ, ज्ञान आवश्यक पर्ने रहेछ। जो व्यक्ति ज्ञान सिक्नै खोज्दैन, अपडेट हुनै खोज्दैन, त्यो मान्छे जिन्दगीभरि नै दुखीको दुखी नै भइरहन्छ भन्ने कुरो यिनले पत्ता लगाए।
र यो चाहिँ ज्ञान अब दिनु पर्यो मान्छेलाई। मान्छे सक्सेस हुने कुरो के छ त, सोचेका कुरा ट्याक ट्याक पुग्ने कसरी हुन्छ त भनेर यो ज्ञान चाहिँ नि बाँड्दै बाँड्दै हिँड्ने क्रममा फुटपाथमा सुत्ने मान्छे आज यिनको बोइङ जेट छ, बोइङ जेट छ। यिनको एउटा स्पिच सुन्न पर्यो भने $5000 भनेको 5 लाखभन्दा बढी दिन्छन्। र यसै गरी कुनै कर्पोरेट हाउसहरूमा गएर बोल्नु पर्यो भने $1 मिलियन, 10 करोड रुपियाँ दिन्छन्, 10 करोड रुपियाँ दिन्छन्। अर्को छ नि यो प्रभुपाद भन्ने, हेर्नुहोस्, Before 68 he was nothing. सिर्फ उनलाई अलिअलि ट्रान्सलेसन गर्न आउँथ्यो, गीताका ट्रान्सलेसनहरू यसो बसेर गर्न सक्थ्यो, त्यति हो। एकजना मान्छेले उसलाई के भन्थ्यो भने तँ त यस्तो ट्रान्सलेटर जाने मान्छे, गीता ट्रान्सलेट गरिस् भने त तैँले अमेरिका जापान सबैतिर घर बनाउन सक्छ, सबले तेरो कुरो सुन्छन् भनेर लाग्यो। उसले सबकन्सियस माइन्ड प्रोग्राम गर्न थाल्यो। त्यसपछि म साँच्ची नै अमेरिका पुग्छु, मेरो कुरा सुन्छ भन्ने उसको दृढ सङ्कल्प भयो। कुनै पनि व्यक्तिको एउटा लक्ष्य भयो भने म यो गर्छु भनेर कसैले चाहिँ दृढ सङ्कल्प गर्छ भने उसलाई क्यान्सर नै भए पनि त्यो क्यान्सरले लाँदैन, अरू रोगको त कुरै छोड्नु। त्यसै गरी यी मान्छे बिचरा न्युयोर्क जान्छु भनेर प्रोग्राम गरेको हुनाले पैसा थिएन उनीसँग, 40 रुपियाँ नामखल्तीमा हालेर पानी जहाज चढेर न्युयोर्क जाँदाखेरि दुईचोटि हार्ट एट्याक भएर भयो। तैपनि उनी पुगे अमेरिका। यस्तो बेलामा पुगे कि हिप्पीहरू चुरोट गाँजा खाएर उनीहरू मुखमा फुक्दिने, पछाडिबाट खुट्टाले फुक्क हानिदिने, टुप्पी ठाडो पारिदिने, त्यस्तो ठाउँमा पुग्दाखेरि पनि उनले चाहिँ आफू पनि नाचे, हिप्पीलाई पनि नचाउँदा नचाउँदा हिप्पी भन्ने नै सबै हरे कृष्णमा लाग्ने बनाइदिए। अमेरिकनहरू सारा कपाल परेर उनको पछि लाग्छन्। अहिले पनि पचासौँ लाख व्यक्ति चाहिँ उनले चाहिँ हिन्दू बनाइदिए, हरे कृष्ण भक्त बनाइदिए। संसारभरि नै इस्कोन मन्दिर भनेपछि तपाईँहरूले सुन्नुहुन्छ। त्यसै एउटा यी मान्छेले बिचरा मोबाइल थाहा छैन उनलाई, हो ज्ञान तपाईँहरूले जाने जस्तो ज्ञान केही इन्जिनियरिङहरू म्यानेजमेन्ट केही थाहा थियो होला बिचरालाई। यस्तो साधारण व्यक्तिले पनि संसारभरि गर्न सके भनेदेखि हामीले त धेरै चिज जानेको छ क्या। त्यसरी अब सबैको अब बयान गर्नुपट्टि नलागौँ, हामीसँग समय कम छ। प्रत्येक व्यक्तिको पछाडि हिस्ट्री छ। स्टिभ जब्स तपाईँको खान नपाएर 15 माइल्ससम्म, 15 किलोमिटरसम्म हिँडेर त्यही स्कुल टेम्पलमा भात खान पुग्थे, जसले आइफोन बनाए। आज 1.4 बिलियन्स मोबाइलहरू विश्वभरि छरिएको छ। आइफोन नचिन्ने कोही पनि छैन। यो सबैको पछाडि हिस्ट्री छ। अब यतापट्टि पनि नजाउँ हामी। हामी यस्तो भाग्यमानी छौँ हेर्नुहोस् है। अघि मैले त तपाईँहरूले मलाई कोट लाएर टिटिक्क परेर देख्नु भएको छ नि, म गुन्द्रुक र ढिँडोमा हुर्किएको मान्छे। एउटा साइकल कसैको छुन पायो भने, चढ्नु पायो भने कति भाग्यमानी हुन्थ्यो। राति सपना पनि ठुलो देखाएको जस्तो लाग्थ्यो, साइकल पनि छुन पाइँदैन थियो। अब मोटरसाइकल त कसैको हुँदै हुँदैन थियो होइन। अहिले चाहिँ तपाईँको हेलिकप्टर भए जस्तै हो त्यतिखेर है। मोटरसाइकल भन्ने त आकाशको कुरो, साइकल छुन नपाउने बेलाको मान्छे हुँ म। एउटा फोन गर्नु पऱ्यो भने दूरसञ्चार पुग्नु पर्थ्यो। आज हामी यस्तो सूचनाको एजमा छौँ हेर्नुहोस्। रेडियो सिक्ने बेलामा मैले कचौरामा मासु लिएर गएर चाहिँ सिकाउने मान्छेलाई कति चाकडी गरेर सिक्नु पर्थ्यो, सिकाउने मान्छे पाइँदैन थियो, सिक्नलाई इन्डिया इन्डिया धाउनु पर्थ्यो। हेर्नुहोस्, आज तपाईँको हात हातमा गुरु छ, मोबाइल मोबाइलमा गुरु छ, गुगलमा याहुमा ट्याक्क गर्ने बित्तिकै टिचर आएर सिकाउन थाल्छ। हेर्नुहोस्, जे सिकाउँ भने पनि पाइने एजमा हामी छौँ। हेर्नुहोस्, यस्तो एजमा पनि हामीले केही पनि गर्न सकेनौँ भने त्योभन्दा धिक्कार के होला भन्नुहोस् न। यस्तो छ है, बताउन साध्य नै छ। हेर्नुहोस्, अर्को कुरो तपाईँहरूलाई म भन्छु, मैले धेरैवटा कन्ट्रीहरू घुमेँ। जस्तो अस्ट्रेलियामै हेर्दाखेरि एउटा ब्लू माउन्टेन भन्ने थियो, एकदम खतरा भनेर गएको त रुम रुम लाग्यो मलाई। त्यो ब्लू माउन्टेन जस्तो माउन्टेन त हाम्रो त हजारौँ हजारौँ मान्छे त्यहाँ पनि हेर्न जाने लाइन गाडी लिएर है। सौन्दर्यमा संसारभरिको कुनै पनि देश कम्पेयर गर्न मिल्दैन, त्यति सौन्दर्य हाम्रो देशमा छ। प्रकृतिले यस्तो दिएको छ, यो पानी मात्र बोतलमा हालेर बेच्ने हो भने प्रत्येक व्यक्तिलाई 3 लाख तलब दिन्छ। त्यो मिनिमम घटायो भने है, मैले विज्ञहरूले त धेरै भनेको छन्, 3 लाखभन्दा बढी तलब दिन मिल्छ प्रत्येक व्यक्तिलाई, बेरोजगार भत्तादेखि लिएर सबै। हावाबाट यति बिजुली निक्लिन्छ थाहै छैन, ब्याङ्किङसम्मको इन्डस्ट्री चलाउन पुग्छ। डाँडाका यो ढुङ्गाहरू भन्छौँ हामी काममा लाग्ने ढुङ्गा माटो मात्र बेच्ने हो भने पनि जोखेर बेच्न सकिन्छ विश्वलाई हामीले। अब ती माटोबाट प्रडक्सन भएका सिमेन्टहरू अथवा कटिङ गरेका ढुङ्गाहरू बेच्ने हो भने त 3 लाख होइन 10 लाख दिने मिल्छ प्रत्येक नेपालीलाई।
खानीको कुरै नगरौँ, हाम्रो देशमा चाहिँ तपाईँको ग्यान्डोलियमदेखि लिएर अहिले ट्रिलियमसम्म पनि हाम्रो देशमा छ भन्ने सुन्नमा आएको छ। ट्रिलियम भनेको अहिले लेटेस्ट मेटेरियल हो, हिलियम पछि ट्रिलियम है। के छैन हाम्रो देशमा? नुन खानी, सिधै नुन खानीदेखि लिएर टेक्नोलोजीको त कुरा गरिहालेँ मैले, अब आइ नै सक्यो यो टेक्नोलोजी। सुन त खोलामा बगेर जान्छ, हजुरहरूले पनि पहिला सानोदेखि भनिआएको कुरा हो, सुन खोलामै बगेर गइरहेछ। एउटा मेटल डिटेक्टर राखेर समाउँछ भन्ने पनि हामीलाई ज्ञान छैन हेर्नुहोस्। तातोपानीको कुण्ड डाँडाको टुप्पा टुप्पामा छैन हेर्नुहोस्। यार्सा गुम्बा कति मेट्रिक टन कति क्विन्टल खन्छ भन्ने गभर्मेन्टलाई आँकडै छैन हेर्नुहोस्। एउटा टिप्ने बित्तिकै 1000, 1500, अहिले त 2500 हेर्नुहोस् एउटा टिप्ने बित्तिकै। अब यस्तो चाहिँ छ तपाईँको ग्यास ठाउँ ठाउँमा निक्लिएको छ। रुबी जुन गिलासमा दुध राख्नुहोस्, एक टुक्रा हालिदिनुहोस्, पुरा दुध रातो हुन्छ, झिक्दिनुहोस् दुध जस्ता तस्तै। त्यस्तो क्वालिटीको रुबी हामीसँग कति छ लेखा जोखाइ छैन हेर्नुहोस्। ट्रान्सपरेन्ट स्टोनहरू हामीसँग छ, जुन अब अहिले भनिन्छ तपाईँको चाहिँ नि त्यो गणेश मलसारीमा एउटा 15 मेट्रिक टनको चाहिँ एउटा स्टोन छ अरे, त्यो एउटै स्टोनले सिङ्गापुर जस्तो बनाउन मिल्छ नेपालमा। तैपनि हामी चाहिँ के गर्छौँ त भने 15-20 हजार कमाउनको लागि विदेश गइरहेका छौँ हेर्नुहोस्, लाखौँ लाख युवाहरू। हाम्रो देश पनि राम्रो छ, चलाउने व्यक्तिहरू पनि साह्रै राम्रो हुनुहुन्छ हेर्नुहोस्, जसको कारणले गर्दाखेरि आज कोही अझै रगतको होली खेल्नुपर्छ, 20-30 लाख मान्छे अझै 20-30 हजार मान्छे अझै मर्नुपर्छ भन्ने हुनुहुन्छ। कोही देशलाई चाहिँ अब मुला चिरिया जस्तै चिरौँ भन्नुहुन्छ, कोही काँक्रो चिरिया जस्तै चिरौँ भन्नुहुन्छ हेर्नुहोस् होइन। अब म अमेरिकाबाट आउने बित्तिकै हाम्रो यो कुलमान लिएर उहाँलाई भेट्न गएँ, तपाईँ त अब सेलिब्रेट भइहाल्नु भयो विदेशबाट बिजुली किनेर ल्याएर। म चाहिँ नि 14 रोपनी जग्गा सकेँ, म फुटपाथमा आएँ, फेरि म चाहिँ नि अमेरिका जाउँ कि के गरौँ भनेर मैले सोधेँ दुवैजना भएको होइन होइन कपिल सर तपाईँ नजानुहोस्, तपाईँ बस्नुपर्छ भन्नुभयो है। अर्कोचोटि फोन गर्दा फोनै उठ्दैन। यस्तै छ अब के गर्ने विडम्बना होइन। अब तपाईँको अर्को एउटा कुरो त मलाई यो क्लिप पनि देखाउँछु म। यो चाहिँ नि तपाईँको क्लिप कस्तो भने अहिले 150 रुपियाँमा मान्छे सुसाइड गरिरहेको छ, मर्न भनेर गइरहेको छन् मान्छे, परिवार परिवारै यसरी झुन्डिएर मरेका छन् हेर्नुहोस्। खान नपाएको मान्छेको स्थिति यस्तो छ, यी मर्न लागेको बेलामा 200 रुपियाँ मात्रै पायो भने सायद मर्दैन थियो होला। विदेशमा काम गर्नु गएको व्यक्तिको हालत यस्तो छ हेर्नुहोस्, हात काटिएका छन्। मैले जापानमा एकजना व्यक्तिलाई भेटेको थिएँ, मैले 4 बजीको चाहिँ हार्डवेयर पसल बेचेर आएको, मेरो हात काटियो, म घरमा मेरो ससुरालले के भन्ने भनेर यस्तो रोएँ कि मेरो नै आँखा कानो छुटेर आउला जस्तो भयो। अब के गर्ने, यस्तो अवस्था छ तपाईँको। अब बयान गर्न साध्य छैन तपाईँको होइन। अब तपाईँहरूलाई अब जति मैले कुरा सुनाएँ, अब पोजिटिभ पक्ष सुनाउँछु। हरेक समस्याको पछाडि समाधान लुकेको हुन्छ, हरेक समस्याको पछाडि समाधान लुकेको हुन्छ, त्यो बौद्धिक व्यक्तिले मात्र देख्दछ। आजसम्म यो समाधान विश्वमा 7 बिलियन पिपुललाई म भन्छु यो आवाज निकाल्न सकेको रहन्छ। आज म माउन्ट एभरेस्ट कन्ट्री नेपालबाट यो आवाज विश्वलाई च्यालेन्ज दिएर निकाल्दैछु। आज विश्वमा 100 वटा भन्दा बढी देश छन् नेता पीडित, त्यसको सोल्युसन कसैसँग पनि रहन्छ। त्यो सोल्युसनको बारेमा तपाईँहरूलाई अब म भन्न गइरहेको छु, कसरी सोल्युसन गर्न सकिन्छ र प्रत्येक देशलाई सिस्टममा लैजान सकिन्छ। एउटा त यो सिस्टममा लैजानलाई कुनै पनि इन्भेन्टरले इन्भेन्ट गरेको चिजलाई पत्रकारले सबैको जनमानसको काममा पुर्याउनुपर्छ। आज यसको लागि म प्रकाशज्यूलाई एकदम धन्यवाद दिन चाहन्छु। एकचोटि उहाँको लागि एकचोटि ताली दिन्छु। अब यसमा कस्तो छ भन्दा जतिसुकै कुरा गरे पनि हामी अपडेट हुनुपर्छ। हेर्नुहोस्, यो कम्प्युटर हजुरहरूलाई थाहा छ, आजभन्दा धेरै वर्ष अगाडि सुरुको स्टार्टिङको कम्प्युटर हो यो। यो कम्प्युटर चाहिँ तपाईँको पिसी कम्प्युटर भन्थ्यो, डिस्केट हालेर चलाउनु पर्थ्यो। त्यो कम्प्युटरमा कम्तीमा 4 लाख पर्थ्यो। जुत्ता सुत्ता खोलेर चट्टै एयर कन्डिसन भएको ठाउँमा राखिन्थ्यो यो कम्प्युटर है। कम्प्युटर जान्ने भनेको चाहिँ मलाई एकदमै ठुलो मान्छे लाग्थ्यो। कम्प्युटर हेर्नलाई म यसरी गएको छु जुत्ता सुत्ता खोलेर है। यो कम्प्युटरको गति आज यो सेक्क पोल्ने ठाउँमा यो हुन्छ। यो कम्प्युटर यहाँ राखिदिने हो भने यसले चाहिँ पेन ड्राइभ पनि छिराउन मिल्दैन है। अब यो कम्प्युटर भन्नु र यो सिद्धान्त भन्नु एउटै हो। त्यो पनि आध्यात्मक थोत्रो कोट, थोत्रो सिद्धान्तले देश बन्छ।
बन्छ भने भन्नुहोस्, यहाँ कोही विद्वान हुनुहुन्छ भने भन्नुहोस् ल, कोही हुनुहुन्छ? बन्छ यो तन्त्र सिद्धान्तले? अब हामी IT एजमा छौँ अहिले, हात हातमा कम्प्युटर छ, सबैको हातमा हो, मोबाइल भनेको कम्प्युटरै हो होइन। यस्तो जमानामा यसले देश बन्छ भनेर हाम्रो दिमागमा लेखिएको छ, त्यसलाई चेन्ज गर्नु पर्यो सबैजनाले। देश पहिला कसले चलाउँथ्यो? देश कसले चलाउँथ्यो भने पहिला जो साइको थियो, टक भनेपछि ज्वाइँलाई पनि काटिदिने, कोही पनि नहेर्ने है। अब कान काटेरले त्यो सुन चाँदी पैसा पुगेन, कान नकाट्नु पऱ्यो भने त्यो अब कीर्तिपुरी बिचराहरू सुतिराखेको बेला पनि नाक काट, त्यो नाकको फुली झिक्नको लागि कानै नाकै काट्दैछ, फुली नै त्यो कानै काट्दैन, सुन लिएर गएर हतियार किनेर ल्याएर अब त्यस्तो मान्छेसँग त सबै डराइहाल्छ सरकार। त्यस्तो व्यक्तिले देश चलाउने परम्परा थियो पहिला, त्यसलाई राजा भन्ने। त्यो आज इतिहास बन्दै गइरहेछ, सायद विश्वमा सबैतिर अब त्यो इतिहास बन्छ। आज देश कसले चलाउँछ विश्वमा भन्दाखेरि जोसँग पैसा छ, जसले टेररिस्ट, डोन, माफिया, हप्ता असुली गर्ने यस्तोलाई मोबिलाइज गर्न सक्छ पैसाको तागतको बलमा, ती व्यक्तिले देश चलाउने परम्परा आज विश्वमा छ। जसको कारणले गर्दाखेरि आज इन्डियामा 32 करोड भारतवासी फुटपाथमा रगतको आँसु गरेर बसेका छन्। तपाईँले कलकत्ता गएर हेर्नुहोस् एकचोटि, बाटोमा कति बिजोग छ मान्छेहरू, त्यो बिजोग तपाईँले हेर्न सक्नुहुन्छ। किन भन्नु, त्यहाँ पनि जोसँग पैसा छ, 25% त क्रिमिनल एक्टिभिटी भएका व्यक्तिले इन्डिया चलाइरहेको छ। हेर्नुहोस्, यो परम्परा not only in Nepal, India, Bangladesh, Pakistan, आज अमेरिकामा गएर हेर्नुहोस् तपाईँले, चाहे सान फ्रान्सिस्को जानुहोस्, चाहे New York, Manhattan, big apple city गएर हेर्नुहोस्, चाहे फ्लोरिडा गएर हेर्नुहोस्, अमेरिकन सिटिजनहरू कटौरा लिएर भिख मागिरहेको हुन्छन् गल्ली गल्लीमा। किन? त्यहाँ पनि जोसँग पैसा छ नि उसले देश चलाइरहेको छ कि, चाहे वहीँ करप्टेड होस्, नो प्रब्लम, नो प्रब्लम। यो परम्परालाई तोड्नको लागि आज तपाईँहरूको सामुन्ने यो आवाज निस्केको छ माउन्ट एभरेस्ट कन्ट्रीबाट। अब भोलिको दिनमा देश जोसँग पैसा छ त्यसले चलाउँदैन। अब भोलिको दिनमा देश जोसँग यो छ, जोसँग यो दिमाग छ, त्यसले अब देश चलाउँछ। त्यसकारण हामी अपडेट हुनुपर्छ। यो अब हाम्रो केटीकेटीले अहिले अब यसरी कम्प्युटरमा काम गर्छन्। अहिले तपाईँहरूले चलाउने मोबाइल यस्तो गरेको छन्, लाइट आउँछ, किबोर्ड भन्छ, यो किबोर्ड भर्चुअल किबोर्ड हो, किबोर्ड होइन, यो लाइटले बनेको किबोर्ड हो। यस्तो गरिदियो भने यसबाट लाइट यसै गरी आएर मोबाइलबाटै लाइट आएर यसरी हेर्न सक्नुहुन्छ। यस्तो जमानामा यसले कम्प्युटर बन्दैन, कुनै हालतमा पनि बन्दैन। हेर्नुहोस्, जस्तो यो घोडा एकचोटि बाजुरातिर भनौँ न, बाजुरा जाँदाखेरि चाहिँ अब बाँध्ने ठाउँ पाएन, कहाँ बाँध्यो कहाँ बाँध्यो, यो मेचामा बाँधेछ। अन्त घोडाको दिमागमा बसेको थियो कि मलाई बाँधेको छ भन्ने, त्यो मान्छे दिनभरि घुमेर आउँदाखेरि बसिरहेको थियो कि घोडा। त्यसै गरी हाम्रो दिमागमा देश अब नेताले नै बनाउने हो, पार्टीले नै बनाउने हो भन्ने हाम्रो देश दिमागमा परेको छ। त्यसैले त्यसलाई मेट्नु पर्यो। तपाईँहरूले साथ दिनुहुन्छ कि दिनुहुन्न? अब फेसबुक, लिङ्कडिन, ट्विटरमा अब देश बनाउन सक्ने व्यक्ति तयार गर्नु पर्यो, हामी तयार हुनु पर्यो भनेर दिमागमा तपाईँहरूले राख्नुपर्छ। अब जसरी यो हात्ती हेर्नुहोस् न, सानो हुँदाखेरि सानो किलामा बाँधिएको थियो, सुरु सुरुमा यसो तान्छ, तान्दा तान्दा घाउ भयो, घाउ भएपछि दुख्दो रहेछ, चुप लाएर बस्छ। पछि अब यो हात्ती ठुलो भयो, यस्तो गाह्रो नै भत्काउन सक्ने हुँदाखेरि पनि बाँधिएर बस्छ, किनभने उसको दिमागमा त्यही पैसा छ। हाम्रो दिमागमा पनि त्यही बसेको छ। त्यसलाई अब चेन्ज गर्नुको लागि तपाईँहरूको सामुन्नेमा आएको छु। यो यसले जुन अहिले तपाईँहरूलाई भन्छु म कसरी त अब यसलाई चेन्ज गर्न सकिन्छ भने एकदम फर्मुला कि फर्मुलालाई कसैले पनि काट्न सक्दैन। हेर्नुहोस्, यो 100वटा कन्ट्रीलाई हिलिङ हुन्छ यो फर्मुलाले, यो फर्मुलाले 100वटा कन्ट्रीलाई हिलिङ हुन्छ। जस्तो यो एउटा व्यक्तिले यत्रो विधि कुकुरलाई ट्रेनिङ दिन सकेको छ हो, एउटा व्यक्तिले यत्रो विधि कुकुरलाई ट्रेनिङ दिएको छ, यसरी चाहिँ कुकुरलाई योगा गराउन सक्छ। एउटा बोकोलाई डोरीमा हिँडाएको तपाईँले पनि भिडियो हेर्नु होला फेसबुकमा। यो बोको चाहिँ नि तपाईँको यो पङ्खामाथि चारवटा खुट्टा टेकेर घुम्छ, यो बोकोभन्दा माथि बाँदर छ। हेर्नुहोस्, एउटा भालुले साइकल चढ्न सक्छ, एउटा भालुलाई साइकल चढ्न सक्ने बनाउन सकिँदो रहेछ, हात्तीलाई उँभो मुन्टो लगाउन सकिँदो रहेछ। हेर्नुहोस्, राइट? ट्रेनिङले त हरेक चिज सम्भव रहेछ नि त, होइन? भनेपछि अलरेडी मास्टर्स डिग्री गरेका हाम्रो नेपालमा कति मान्छे छन् काम पाएको? पुरा नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लिटरेट पर्सनको कमी त छैन नि हाम्रो देशमा, छ? हिजोसम्म कौन बनेगा करोडपति कसलाई थाहा थियो? छमछमी थाहा थियो, इन्डियन आइडल, ब्रिटिस आइडल थाहा थियो, थाहा थिएन? आज त थाहा छ नि हामीले। अब जस्तो पत्रकारजीहरू हुनुहुन्छ, टिभी चलाउने मान्छेहरू हुनुहुन्छ, हामीलाई इन्टेलिजेन्ट मान्छे चाहियो 1000, देश चलाउनु कति चाहिन्छ? 1000 चाहियो। माग्न सकिन्छ कि सकिँदैन? राइट? माग्न सकिन्छ नि, चाहियो भने त आउँछ नि त एप्लिकेसन, अनलाइन एप्लिकेसन आउँछ है। महिनाको 1 लाख रुपियाँ तलब हामीलाई मान्छे चाहियो भने डेफिनेटली आउँछ, आउँदैन? यसरी मान्छे अलरेडी लिटरेट व्यक्तिलाई हामीले कलेक्सन पनि गर्न सकिन्छ। कलेक्सन गरेर ल्याइसकेपछि उनीहरूलाई ट्रेनिङ दिन पनि सकिन्छ। जसरी कुकुरलाई चाहिँ तपाईँको योगा गराएको जस्तै गरी मान्छेको सबकन्सियस माइन्ड प्रोग्रामिङ गर्न सकिन्छ। सबकन्सियस माइन्ड प्रोग्राम यदि गरिदिने हो भने त्यो मर्छ घुसकार्ने। राष्ट्रको लागि यति वफादार बनाउन सकिन्छ, आवाजमा सरस्वती हालिदिन सकिन्छ। तपाईँले बोल्दाखेरि पुरा मान्छे रुने बनाउने कि हाँस्ने बनाउने कि एकदम डराउने बनाउने कि ताली बजाइरहने बनाउने कि whatever you want. Training भनेको त्यो हो, पुरा मास मेसमेराइज गर्न सक्ने, रुद्र रस, करुण रस, अद्भुत रस सबै सिकाएर आवाजमा सरस्वती हालिदिन सकिन्छ। टेक्नोलोजीमा ID, DID, DID, PC surveillance, social security, border security. अब बोर्डर सेक्युरिटीको कुरा गर्ने हो भने कमान्डर इन चिफ भनेर तपाईँहरूले सुन्नु भएको छ होला है। कमान्डर इन चिफ ज्यूको काम के भन्दा नि एउटा टुल्स हो बिचरा उहाँलाई कसैले चलाउनु पर्छ क्या। यदि उहाँलाई कसैले चलाउन जान्यो भने नाङ्गो डाँडोलाई सुन्तलै सुन्तला पनि बनाउन सक्नुहुन्छ भने, राइट? काम नलाग्ने बन्जर जमिनलाई पनि उहाँले चाहिँ श्रीखण्डै श्रीखण्डको जमिन पनि जङ्गल पनि बनाइदिन सक्नुहुन्छ। बाटोघाटो बनाउनु पर्यो, ठेकदारले सकिरहेको छैन भने सहयोग गरेर पुरै बाटोघाटो टनेल खोल्ने जे पनि गर्न सक्छ। एउटा कमान्डर इन चिफ भनेको टुल्स हो। आज त्यो टुल्सलाई चलाउने मान्छे को भन्दाखेरि रक्षा मन्त्री। रक्षा मन्त्रीको काम के हो त भन्नु तपाईँको हाम्रो देशको नेपालीलाई बन्दुक हाल्ने होइन हो होइन नि, सिमाना सुरक्षा गर्ने। सिमाना आज चाहिँ दिन प्रतिदिन मिचेर आइरहेको छ है। उहाँ के गरेर बसिरहनु भएको छ? म क्वेसन्स गर्छु उहाँलाई, ईश्वर पोखरेल हो कि अथवा को रक्षा मन्त्री, उहाँलाई म प्रश्न गर्छु। आज मसँग यस्तो टेक्नोलोजी छ, आज टेक्नोलोजीको एज हो, तपाईँले इन्जिनियरिङको विद्यार्थी भएको हुनाले म भन्छु, मसँग यस्तो टेक्नोलोजी छ, इन्डियाबाट एक भित्ता पनि तपाईँ मिच्न सक्दैन। भोलिको दिनमा बचेका जमिनहरू सबै बन्द छ। कसरी कसरी? हाम्रो सिमाना कति छ? 1500 1700 किलोमिटर होला टोटल, अथवा 2000 किलोमिटर। प्रत्येक 500 मिटरमा चाहिँ एउटा पिलर त राख्न सकिन्छ नि हामीले। काँडे तार लगाउन नसके भने पिलर त लगाउन सकिन्छ नि, पिलरमा क्यामेरा त लगाउन सकिन्छ नि, मुभेबल क्यामेरा, राइट? यसो यसो घुम्ने क्यामेरा, कतै मोसन सेन्सर क्यामेरा लगाउन सकिँदैन, कतै मान्छे आयो भने टिलिङ्ग गरेर कन्ट्रोल रुममा आवाज जाने र त्यतै फोकस गर्ने। त्यो मान्छे नजिक नजिक आउने बित्तिकै एउटा स्पिकर राखिदिन सकिन्छ माइक्रो कन्ट्रोलर बेसमा, है this area is restricted, go back, ये रिस्ट्रिक्टेड एरिया है, पीछे जाइए, पीछे जाइए, पीछे, नहीं तो गोली चल सकता है। माइक बन्द अटेक भएर आयो भने त्योभन्दा मुनितिर मेसिन गन राखेको हुन्छ, सोफिस्टिकेटेड माइक्रो कन्ट्रोलर बेसमा चल्न थालिहाल्छ। को आउँछ अगाडि? ट्याङ्कले लिएर आए पनि हामी डराउनेवाला छैनौँ, हामी we are Nepal. ताली त जा। एक भित्ता पनि हाम्रो सिमाना मिच्न नसक्ने टेक्नोलोजी जसलाई पिसी सर्भेन्ट भन्छ, 2007मा मैले प्याटेन्ट हालेको छु नेपाल सरकारलाई, आजसम्म मलाई फलो गरेको छैन नेपाल सरकारले पिसी सर्भेन्ट है। त्यस कारण चाहिँ टेक्नोलोजी हामीसँग छ। अहिले मैले अब मिडियाकै अगाडि पनि भने, मलाई बोलाएर बनाइदिनु पऱ्यो भने I'm ready. Engineering क्याम्पसको केटाहरू 20-30 जना लिएर गयो भने तुरन्तै बनिहाल्छ, त्यति not a big deal, किनभने आजको एज IT as हो है। त्यस कारण यी सबै कुराहरू हामी ट्रेनिङमा सिकाइदिन्छौँ उनीहरूलाई। मोडल सिट यसरी गर्ने, आइडी यसरी हुनुपर्छ, रोजगार यसरी जेनेरेट गर्नुपर्छ, जमिन मुनिको सञ्चार अप्टिकल फाइबर कसरी ओछ्याउनुपर्छ, प्लानिङ कसरी हुनुपर्छ, मेट्रो रेल कसरी प्लानिङ गर्ने, सारा यावत कुराहरू हामीले सिकाइन्छौँ। एबिसिडी ठग कन्ट्र्याक्टरदेखि लिएर डिफेन्स कन्ट्र्याक्टरसम्मको नलेजहरू हामीले उनीहरूलाई सिकाइदिन्छौँ। हेर्नुहोस्, अब यो सिकाउने कुराको अब साध्य नै छैन। अब भ्रष्टाचारको लुप होल, कहाँ कहाँ भ्रष्टाचार हुन्छ यति चाहिँ थाहा छैन, सबैलाई थाहा छैन। जग्गा पास गर्न 5 मिनट काम हो। आइडी दिनुहोस् त सर, आइडी दिनुहोस् त सर, ए तपाईँको यहाँ यहाँ जमिन कुन चाहिँ कति नम्बर प्लट लेनदेन भयो भयो, खोइ यहाँ ट्रान्जेक्सन देखिएन नि त, ट्याक्स त काटिएको छैन नि त, सरी सर ट्रान्जेक्सन त्यही मोबाइलबाट हुन्छ, ओके फेरि लाग्नु प्रिन्ट हुन्छ, सिधै फिनिस। कहाँको लिखित भनी गएर why बिरालो बनाएर श्राद्ध गर्ने परम्परा त्यो अहिलेको आजको एजमा पनि त्यो चेन्ज गर्नुपर्छ भन्ने नै थाहा छैन हाम्रो नेताजीहरूलाई। त्यस कारण यी कहाँ कहाँ भ्रष्टाचार हुन्छ, माल कार्यालयमा कस्तो, मोटरसाइकल लाइन दिने ठाउँमा कस्तो, भन्सार कस्तो छ हेर्नुहोस्। अनि यी सबै उनीहरूलाई यस्तो किसिमले सिकाएको हुन्छ। अनि अर्को कानुन, कानुन भनेको चाहिँ संसारमा सबैभन्दा ठुलो कानुन भनेको मृत्युदण्ड हो। मृत्युदण्ड भनेको एउटा मूर्खले लिने सजाय हो। बौद्धिक व्यक्तिले लिँदैन। मान्छे कहिले पनि क्रिमिनल हुँदैन, कुनै पनि व्यक्ति चाहिँ नि साँच्चीकै बेइमानी हुँदैन, परिस्थिति परिवर्तनले गर्दा यो बेइमान हुन्छ, चोर हुन्छ, डाकु हुन्छ, फलाना हुन्छ। केही बेरको दिमागको चाहिँ भड्कावटले गर्दा ऊ बिग्रिया हुन्छ। यदि उसलाई सही ज्ञान दिने हो भने एउटा वाल्मीकि के अरे तपाईँको एउटा कसाई पनि वाल्मीकि बन्छ भन्छ नि होइन, एउटा काठमार गर्ने। त्यस्तै प्रत्येक व्यक्तिलाई सुधार गर्न सकिन्छ। यदि साँच्ची नै दोहोऱ्याएर तेर्याएर यदि कसैले चाहिँ क्राइम गर्छ भने त्यस्तो व्यक्तिलाई चाहिँ नि कस्तो किसिमको सजाय हुन्छ त भोलिको दिनमा भन्दा मृत्युदण्डभन्दा पनि ठुलो भनेको उसले आँखा दान गर्छ, उसले किडनी दान गर्छ, उसले चाहिँ नि अब कलेजो दान गर्छ हो। त्योभन्दा ठुलो सजाय होला त मृत्युदण्डभन्दा पनि ठुलो भयो नि। मर्न त सजिलो छ नि, कस्तो मरेर हेर्नुहोस् आनन्द सिद्धि फेरि बाँच्न पो गाह्रो छ होइन। तर बाँचेर पनि अब जस्तो एकदम बेइमानी मान्छे छ भने त्यसलाई त्यो दुईवटा आँखा कि एउटा गुच्चा पाल्नु गएको, यस्तो यस्तो सजाय भोलिको दिनमा हुनेदेखि लिएर सारा चिज हामी उसलाई ट्रेनिङमा सिकाउँछौँ। हेर्नुहोस्, सिकाएर पर्फेक्ट बनाइदिइसकेपछि यी ज्ञान कुरा सबै बताएर सक्ने छैन तपाईँहरूलाई होइन। यो सब उनीहरूलाई सिकाउने कुराहरूको सिलसिलामा यो बनाइएको छ। यो अब अहिले नेपालीकै हातले भनौँ न समुद्रमा पुल बनेछ कि बहराइन र साउदीको बिचमा जुन तपाईँको 42 किलोमिटरको पुल बनाए, यो पुल पनि अब चाइनाले अस्ति भर्खर 55 किलोमिटरको पुल बनाएको छ। यस्तो जमानामा होइन, यस्तो जमानामा चाहिँ तपाईँको जति पनि डेभलप भएका कुराहरू जम्मै यिनीहरूलाई सिकाएर, यो टनल मेकरदेखि लिएर जम्मै सिकाएर पर्फेक्ट बनाएर उनीहरूको सबकन्सियस माइन्डमा प्रोग्राम गरेर गाउँ गाउँमा आफ्नो गाउँ गाउँमा पठाइदिएपछि देश डेभलप गर्नलाई अरू कोही जान्छ र? अब जनता हामी मूर्ख त होइनौँ नि। तपाईँको अगाडि आइफोन 11 अहिलेको लेटेस्ट आएको छ भन्छ नि, खाङ्ने बाङ्ने मोबाइल कसैले चलाउँछ? अप्सन नभएपछि के गर्ने, थोरै भए ठिकै छ चलाउनु पर्छ होइन। भोलिको दिनमा हामीले के गर्नु पर्यो त, देश बनाउने हो भने देश बनाउन सक्ने व्यक्ति तयार गर्नु पर्यो भनेर अब लिटरेट व्यक्ति सबैजना लाग्नु पर्यो। हामी लाग्दैनौँ, देश बन्दैन। देश संसारकै धनी देश हो हाम्रो देश। सुनको थालमा भात खान पुग्छ सबैलाई। अमेरिका जान मन लाग्यो भने अमेरिकाको भिसा ढ्याक्क लगाउँछ। भोलिको दिनमा अमेरिकन एम्बेसीले पैसा दिने भिसा दिए दिएन भने यो एम्बेसी not need go back हामी भनिदिन्छौँ भोलिको दिनमा, मजाले भन्छौँ, किनभने यो हाम्रो देश हो। पैसा लिने भिसा नदिने तिमीले गर्न पाउँदैन भनेर हामी बोल्छौँ। लिटरेटले त बोल्छ नि, इलिटरेटले पो बोल्न सक्दैन, डराउँछ त। हामीलाई त कसैको डर छैन नि हाम्रो देशमा। त्यसो हामी बोल्छौँ, भोलिको दिनमा लगाउँछौँ त्यस्तो किसिमका एम्बेसीलाई जसले हामीलाई भिसा दिन्छ, अन अराइभल भिसा, त्यस्ता एम्बेसीलाई मात्रै हामी राख्दछौँ। र ती देशका व्यक्तिहरूलाई पनि हामीहरूको देशवासीलाई जति चार्ज दिन्छ उनीहरूलाई पनि त्यति नै चार्ज हामी गर्छौँ भोलिको दिनमा। अब यस्ता यस्ता अब यी जम्मै कुरो बताएर सक्ने नै छैन कि तपाईँको एउटा सानो एक्जाम्पल दिन्छु। अब एकजना मान्छेलाई पैसा कमाउन मन लागेको छ कि पैसा कसरी कमाउँछ? पैसा कमाउनलाई त दिनभरि मिहिनेत गरेर कमाउनु त कति कमाइन्छ, तर आइडियाले धेरै पैसा कमाउँछ क्या। उसले चाहिँ नि आइडिया लगाएछ कि पैसा कमाउनु। के गरेछ त भन्दा यो झुल छ नि, झुल, प्लास्टिकका झुल, पानी पऱ्यो भने केही नहुने झुल एउटा किनेर ल्यायो, एउटा नभनौँ 100वटा चाहिँ झुल किनेर ल्याएछ। त्यो झुलमा चाहिँ एउटा जातको पुतली हालेछ, गोटे पुतली, अर्कोमा सेतो पुतली, अर्कोमा कालो पुतली, अर्कोमा रातो पुतली, अर्कोमा छिरबिरी पुतली, 100 थरी पुतली बटुलेछ। र पुतलीको त्यो राखेको ठाउँको भित्रपट्टि अब गमलाहरू, त्यो फुलहरू, त्यो पुतलीलाई जे मनपर्छ त्यो राख्दैछ। राख्दैपछि उसले पत्रकार बोलाएछ, पत्रकार सम्मेलन गरेछ। त्यहाँभित्र त कसरी लार्भा प्युपा सबै देख्ने भयो नि त बाहिरबाट। त्यसपछि त भोलिपल्टदेखि स्कुलका कलेजका बसहरू लाइन के त्यहाँ परेको बसहरू अमेरिका लाइन भित्र पस्ने $10, एउटाको $10 भन्दाखेरि त अब भसकै कमाइहाल्यो। हेर्नुहोस्, दिनका दिन मान्छे आउने। अनि त्यो पुतली हेर्न बाहिर निस्किने बित्तिकै हटडग, पिज्जा, बर्गर, त्यसपछि आइसक्रिम राखिदिएछ। अब एउटाले आइसक्रिम खाइदियो, अब त्यो गरिब बेला सबैलाई खानुपर्ने हुँदो रहेछ। त्यो आइसक्रिम त्यो बर्गर किन्नलाई फेरि लामो लाग्यो पैसा दियो। त्यसपछि अलिकति उतापट्टि जाने बित्तिकै गिफ्ट सप, पुतलीकै हेलमेट, पुतलीकै टी सर्ट, पुतलीकै बेल्ट, दिनकै 1 करोड रुपियाँ कमाउँथ्यो त्यो जुन कम्पनीले। त्यो कम्पनीमा म भिजिट गरेको पनि है। यस्ता यस्ता आइडिया यो कति छ कति छ हेर्नुहोस् है। हामीले अब घरमै वाइन बनाउन सकिन्छ, घरमै हुस्की बनाउन सकिन्छ, घरमै सर्बत बनाउन सकिन्छ, एक पैसामै बाहिर पठाउन सकिन्छ। 1 किलो स्याउ ल्याउनु भयो भने 5 लिटर तपाईँको वाइन हुन्छ, केही पनि गाह्रो छैन। हेर्नुहोस्, यस्ता चिज लाखौँ चिजहरू हामी सबै सिकाइदिन सकिन्छ, हेर्नुहोस्, केही गाह्रो नै छैन है। विभिन्न चिजहरू जडीबुटीहरू हामी डाक्टरकोमा जानै पर्दैन। 99% रोगहरू हामीसँगै छ उपचार। हामीसँग सबकन्सियस माइन्ड प्रोग्रामिङ गर्न जान्यौँ भने एउटा त तपाईँले चाहिँ आफू कस्तो बन्ने, मोटो कछुवा जस्तो बन्ने कि सिलिक्क पर्या बन्ने कि तेजिलो बन्ने कि रिसउठ्दो बन्ने कि what ever you want, यो सबै कुराहरू अब यो उनीहरूलाई सिकाएर यस्तो पर्फेक्ट बनाइन्छ है, यस्तो खतरा बनाइन्छ, बनाएर चाहिँ उनीहरूलाई ठाउँ ठाउँमा पठाउँछ। त्यसपछि गएर चाहिँ उनीहरूलाई आफ्नो गाउँमा अब कसरी पठाइन्छ, के गरी पठाइन्छ र भोलिको दिनमा जब इन्टेलेक्चुअल व्यक्तिहरू शासन गर्नलाई आउँछन् नि, आएपछि क्याबिनेटमा कुनै पनि सांसद नै हुँदैन, सिर्फ त्यहाँ टिभी मात्र हुन्छ। सिर्फ के हुन्छ त टिभी मात्र हुन्छ। जुम्लाबाट एउटा सांसदले भन्छन् 4वटा खोला जम्मै थुन्ने, खोला थुन्ने बित्तिकै त्यहाँको बस्ती विवादमा पर्यो, त्यो बस्तीलाई माथि सार्ने भने हजारौँ रिस उठ्छ। मेरो गाउँमा त प्रत्येक व्यक्तिलाई चाहिँ नि 1 लाख रुपियाँ मिनिमम स्यालेरी तोकिदिएको छु, काम गर्ने मान्छे पुगेको छैन, अब 2 लाख गर्दैछु। एउटा सांसदले एउटा टिभीबाट यसरी बोल्छ, अर्कोले अर्को थरी, ए मेरोमा त यस्तो यस्तो किसिमको दिन भोलिको दिनमा आउँछ, डेफिनेटली आउँछ, एकचोटि ताली ठोक्नु। अब टुङ्ग्याउने क्रममा जान्छु म अब तपाईँहरूलाई। अब साइन्टिफिक ग्लोरियस रेभोल्युसनको तपाईँले नाम देख्नुभयो होला, यो अब आउने बेलासम्म अगाडि बढ्छ। हाम्रो नेताजीहरूले पनि अब थाकिसक्नु भएको छ, अब देश चाहिँ युवाले नै बनाउनुपर्छ भनेर उहाँहरूले पनि डिसाइड गरिसक्नु भएको कुरा हो, यो त्यसरी नौलो कुरो होइन। यदि इन्टेलिजेन्ट व्यक्तिले देश चलाउने हो भने, आज भारत कसले चलाइरहेछ भन्दाखेरि साह्रै राम्रो मान्छेले चलाउनु भएको छ, जसले गर्दा नेपाल रोएको छ। हामीले के बिगारेको थियो र नाका पुग्यो। पाकिस्तान उता रोइरहेछ, उता श्रीलङ्का रोइरहेछ, उता बङ्गलादेश रोइरहेछ, उता म्यानमार रोइरहेछ। हो, भोलिको दिनमा साँच्ची नै ती 130 करोड भारतवासीमा छानिएको इन्टेलिजेन्टले भारत चलाउने हो भने पुरा यो सेन्जेन कन्ट्री बन्छ। हामी गाडी लिएर सट्ट निक्लेको मान्छे कन्याकुमारी जाँदाखेरि पनि कुनै पुलिसले हेसल गर्दैन, कुनै पुलिसले हेसल गर्दैन हामीलाई। ब्याङ्कक जाँदाखेरि पनि यहीँबाट गाडी लिएर हामी ब्याङ्ककसम्म जान सक्छौँ। भोलिको दिनमा पुरै सेन्जेन कन्ट्री हुन्छ। जब नेपाल इन्टेलिजेन्टले चलाउँछ त्यो हावा बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का सबैतिर हल्लिन्छ, किनभने यो भनेको इनोभेसनको आवाज हो। यसै गरी अब अझै अगाडि बढ्छु म तपाईँहरूलाई, अझ अगाडि बढ्छु। अब यो पनि अब फास्ट गर्छु, बताउने कुराहरू धेरै छ। यस सम्बन्धमा गाउँ गाउँ डेभलप गर्नको लागि हाम्रो साइकल मान्यज्यू आउनु भएको छ। प्रत्येक गाउँ गाउँबाट मान्छे छानेर ट्रेनिङ दिनु पऱ्यो नि त, मान्यज्यू अब तयार गर्नु पऱ्यो नि त भनेर गएको थिएँ। हे हे गर्नुहुन्थ्यो, सायद उहाँले सहयोग गर्नुहुन्छ कि अब हेरौँ है, उहाँसँग पत्र चाहिँ पुगिसकेको छ मेरो। त्यो हो भने हामी चाहिँ अब उहाँहरूले सहयोग गर्नुभयो भने मान्छे तयार गर्न सक्छौँ, गर्नु भएन भनेदेखि पनि अब बाहिरको मान्छेहरू त छन् नि सहयोग गर्ने। अगाडि बढिसकेपछि नि अब धेरै मान्छे छन् जस्तो पाल्पाको किन्ने पनि पऱ्यो भने हामी छौँ, don't worry. कति मान्छेलाई सहयोग गर्नु पऱ्यो, we are ready भन्नुभएको छ। तर कसैसँग भिख मागेर देश बनाउनु नपरोस्, हामी आफै लागौँ, सबैजनाबाट कोसिस गरौँ, आफ्नो देश आफै बनाउन कोसिस गरौँ हामीले। अब यो टपिकलाई मैले छोडिदिएँ है, तपाईँहरूले घरको लागि देश बनाउने सम्बन्धी टपिक यसलाई छोडिदिएँ मैले। अब योभन्दा अर्को दोस्रो टपिक्समा अब इन अन्तमा गइरहेको छु। यो लाइफ यति मजाको छ, यो लाइफलाई यदि चिन्नुभयो भने, सुन्नुहोस् है सबैजनाले, यो लाइफलाई यदि चिन्नुभयो भने है, सुन्नुहोस् है, अब मेरो सिद्धिन लाग्यो। अब यो लाइफलाई तपाईँले चिन्नुभयो भने तपाईँको खल्तीमा टन्न पैसा हुन्छ, खर्च गर्न सकिँदैन। तपाईँको दिमाग यति एक्सलेन्ट हुन्छ कि तपाईँको साथी कसैले पनि भ्याउन सक्दैन तपाईँहरूलाई। जब तपाईँसँग पैसा हुन्छ, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, जब तपाईँको खल्तीमा पैसा हुन्छ, राइट, तपाईँको खल्तीमा पैसा हुन्छ, तपाईँको दिमाग एकदम खतरा छ भने कस्तो मजाको वर्ल्ड छ भने अहिले तपाईँले विश्वको कुनै पनि साथी बनाउन सक्नुहुन्छ, चाहे जापानको, चाहे अस्ट्रेलियाको, फेसबुकको थ्रुबाट। तपाईँ एयरपोर्टमा ओर्लिने बित्तिकै साथी लिन आउँछ तपाईँलाई, उसको गाडीमा सबै घुमाइदिन्छ, उसको घर परिवारसँग चिनापर्ची गराउँछ, सँगै उसको परिवारसँग तपाईँ डिनर गर्नुहुन्छ, एक पैसा पनि नदिकन। होटलमा तिर्ने पैसाले तपाईँले उसलाई किनमेल गरिदिन सक्नुहुन्छ, सपिङ गराइदिनुहोस् उसलाई चाहिने आवश्यक सामानहरू। कस्तो मजाको लाइफ छ यो, यदि आफ्नो लाइफलाई चिन्नुभयो भने। आविष्कार गर्न चाहनेहरूको लागि अहिलेसम्म आविष्कार भएको चिज 0.000001% पनि आविष्कार भएको छैन, कति बाँकी छ सर। आविष्कार गर्नेलाई नयाँ नयाँ अहिले करेन्ट आविष्कार भएको छ, बिजुली, मोबाइल, त्योभन्दा कति गुणा आविष्कार गर्नै बाँकी छ। हामीहरू दिमाग बढाउने चाहनेहरूले अहिले तपाईँको दिमाग जति छ कति गुणा बढाउन चाहनुहुन्छ यो ज्ञान, त्यसको लागि कसरी गर्न सकिन्छ त भन्दाखेरि जम्मा दुईवटा वे छ। एउटा अपडेट नहुने, ज्ञान केही पनि नसिक्ने, अहिले जति ज्ञान छ त्यतिमै सन्तोष हुने, आनन्दले बस्ने, केही चिन्ता नगर्ने। तर मैले तपाईँको चिन्ता नगरे पनि रोग, चिन्ता, भय, गरिबी त्यसैभित्र छ। अपडेट नहुनुहोस्, तपाईँ ज्ञान सिक्नु नखोज्नुहोस्। यदि तपाईँ अपडेट हुन चाहनुहुन्छ, यो लाइफलाई एकदम ह्याप्पी हुन चाहनुहुन्छ, एकदम स्वस्थ, डाक्टरकोमा जानै नपर्ने, सुखी, एकदम प्रेस्टिजियस, इज्जतदार लाइफ, समृद्धि र तपाईँ विश्व भ्रमण गर्न चाहनुहुन्छ भने विश्व भ्रमण गर्ने नथिङ। त्यो हुन चाहनुहुन्छ भने तपाईँले सबकन्सियस माइन्ड प्रोग्रामिङ गर्न सिक्नुहोस्। तपाईँ हाम्रो प्रिन्सिपल सर तपाईँ छोड्नुभयो, सरी है। अब प्रिन्सिपल सर यही हुनुहुन्छ, प्रिन्सिपल सरले मलाई फेरि बोलाउने भन्नुभएको छ है। सबकन्सियस माइन्ड प्रोग्रामिङ तपाईँहरूले सिक्नुभयो भने करिब करिब 6 घन्टा 7 घन्टा लाग्छ। अहिले मैले भनेको कुराहरू तपाईँहरूलाई साइकल चढ्नको लागि थ्योरी पढाएको मात्र हो। साइकल चढ्नलाई तपाईँलाई पिएचडीको सर्टिफिकेट दिए पनि तपाईँ साइकल चढ्न सक्नुहुन्न, स्विमिङ खेल्न पनि सक्नुहुन्न। यो सबकन्सियस माइन्ड प्रोग्रामिङ भनेको पनि त्यस्तै हो, जति पढाए पनि तपाईँको सबकन्सियस माइन्ड प्रोग्रामिङ गर्न सक्नुहुन्न। त्यसो भए सबकन्सियस माइन्ड प्रोग्रामिङ तपाईँहरूले सिक्नको लागि कोसिस गर्नुहोस्, समय मिलाउनुहोस्, समय दिनुहोस् है। त्योभन्दा ठुलो अहिलेसम्म संसारमा कुनै पनि मैले चाहिँ हेरेको छैन। संसारमा जति पनि बिल गेटदेखि लिएर सबै यसैको पछि लागेका छन्, सबकन्सियस माइन्ड प्रोग्रामिङ। अब यी सबै कुराहरू अब भन्नलाई समय छैन हामीसँग, हेर्नुहोस् है। अब पृथ्वी कत्रो रहेछ भन्ने कुरो तपाईँहरूलाई बताउनु खोजेको हो, हिजो विजन हो होइन। अब यो सबै बताउनु परेन तपाईँहरूलाई। हामीले के जानेको छ भन्दाखेरि ब्रह्माण्डमा सूर्य एउटा पोइन्ट मात्रै आउँछ। अब हामीले के बुझ्या होला हेर्नुहोस्, केही पनि बुझेकै छैन। अब यो सबै कुरो बताउनलाई अहिले समय छैन। तर तपाईँले सबकन्सियस माइन्ड प्रोग्रामिङ सिक्नुभयो भने यो बिल गेट्स, सी जिनपिङ, अब हामीलाई देश चलाउने मोदी सोदी भनेर केही पनि होइन। त्यो लेभलमा तपाईँ पुग्न सक्नुहुन्छ। प्रत्येक व्यक्तिसँग पुग्न सक्ने खूबी छ, प्रत्येक व्यक्तिसँग बुद्ध बन्न सक्ने क्षमता छ, प्रभुपाद बन्न सक्ने क्षमता छ, बिल गेट बन्न सक्ने क्षमता प्रत्येक व्यक्तिसँग छ। तर बाटो त थाहा हुनु पऱ्यो नि। तपाईँलाई अब काठमाडौँ जानु पऱ्यो भने बाटो त थाहा हुनु पऱ्यो नि। तपाईँले काठमाडौँ जाने भनेर प्रोग्राम गर्नु भने जसरी पुग्नुदेखि पुग्नु न, जाने भनेर धेरै सङ्कल्प त गर्नु पऱ्यो। त्यस्तै तपाईँको लाइफमा पनि म यो हुन्छु, यो गर्छु भनेर दृढ सङ्कल्प हुनु पऱ्यो। भइसकेपछि तपाईँ अगाडि पुग्न सक्नुहुन्छ। सबकन्सियस माइन्डको हाम्रो अब सरले बोलाउनु भयो लेखेर हामीले क्लास गर्न पायौँ भने त्यसमा चाहिँ पिनाल ग्ल्यान्डका कुराहरू हुन्छ। पिनाल ग्ल्यान्ड भनेको चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट, हाम्रो ब्रेनभित्र।
जुन मोबिलाइजेसन, त्यसै गरी vibration, aura, energy, healing power, यो हात यसरी तताउन सक्नुहुन्छ तपाईँ, यो तताउने कि यो तताउने, र कसैलाई यसो छुँदाखेरि नै टाउको दुखेको हिल हुनसक्छ। टेलिकाइनेसिस भन्ने सुन्नुभएको छ होला तपाईँहरूले। टेलिकाइनेसिस भनेको तपाईँ सिक्नुभयो भने यसो गरेर तपाईँको त्यो ल्यापटप नै हल्लाउन सक्छ मान्छे। जसरी चुम्बकबाट रे निक्लिन्छ नि, देखिँदैन देखिँदैन भन्छ, त्यसले फलाम तान्दैन भन्न मिल्दैन, तान्छ नि। त्यस्तै हामीसँग त्यो शक्ति पनि रे छ कि, त्यसलाई टेलिकाइनेसिस भन्छ। अनि यो टेलिकाइनेसिस कसरी सिक्ने भन्यो भने युट्युबले सिकाउँछ। त्यस कारण हामीले चाहिँ यो भाइब्रेसन औरा भन्ने कुरो सिल गराइदिन्छौँ तपाईँहरूलाई। र कुण्डलिनी सुन यी साधारण चिजहरू भए यिनीहरू यी सबै तपाईँहरूले जान्ने मौका पाइन्छ। र हामीले फोकस चाहिँ हेल्थ, स्वास्थ्य भएन भने जति अरबपति खरबपति पनि केही कामै लागेन। त्यसै एक नम्बरमा स्वास्थ्य, इन्टेलिजेन्ट, मनी र ह्याप्पिनेस। अनि अर्को कुरो पनि तपाईँहरूलाई रियलाइज गराउँछु, अमेरिकामा एउटा चिट्ठा हुन्छ, त्यो चिट्ठा एउटै चिट्ठा पऱ्यो भने 500 करोड डलरको पर्छ, कहिले 10,000 करोडको डलरको चिट्ठा पर्छ। त्यो चिट्ठा पर्ने चान्स कति हुन्छ त भन्दाखेरि साह्रै न्यून। त्यो चिट्ठा पर्ने चान्सभन्दा पनि करोडौँ करोड कम चान्समा तपाईँ हामी जन्मेछौँ। तपाईँ हामी अहिले बनेका छौँ नि, हुनै सक्दैन यो। हेर्नुहोस्, चिट्ठा अमेरिकाको चिट्ठा पर्ने चान्सभन्दा करोडौँ करोड चान्समा हामीले यो शरीर पाएको छ। यो शरीर चाहिँ हामीले सिधै पाएको हुनाले मतलब छैन। जस्तो तपाईँले एउटा गाडी किन्नुभएको छ भने 50 लाख परेको छ, कतै यसो ठोक्यो भने चाहिँ अरे तुरन्त बनाउँछौँ हो, हामीले गएर डेन्ट पेन्ट गर्नुपर्छ कि बनाउँछौँ। अनि त्यसमा चाहिँ जथाभावी तेल पनि हाल्दैनौँ, हाल्छौँ हामी? हाल्दैनौँ नि। तर हामी हाल्छौँ, किनभने यसको यो शरीरको कति पैसा पर्छ थाहा छैन। सिधै पाएको हुनाले हामीले जे तेल पनि हाल्छौँ क्या। हामीले हाम्रो शरीर, हाम्रो यो जुन मानव शक्तिको पराकाष्ठलाई नचिनेको कारणले पनि आज यो यति चिज चिनाउनको लागि इन्टेलिजेन्ट, मनी र ह्याप्पिनेस, रियल ह्याप्पिनेस चिनाउनको लागि म तपाईँहरूको सामुन्ने आएको छु। यो क्लास तपाईँहरूले लिएपछि ब्लकेज, यसले बिगाऱ्यो, उसले बिगाऱ्यो, मन्दिर कुकुरो लिएर जाने सबै तपाईँ छ्याङ्गै देख्नुहुन्छ, तपाईँको ब्लकेजहरू कहाँ कहाँ छ, कति गइरहेछ। अनि तपाईँको स्ट्रेस म्यानेजमेन्टका कुराहरू भए, कति मान्छे डिप्रेसनमा गएका हुन्छन्, मान्छे बाँच्नै मन नलाग्ने हुन्छ प्रायः गरेर मान्छेहरूलाई महिनामा प्रायः गरेर चारचोटि हुन्छ, सेन्सिटिभ मान्छेहरूलाई चारचोटि, अर्डिनरी व्यक्तिलाई दुईचोटि। औँसी र पूर्णिमामा याद गर्नुहोस्, एकदम टेन्सन परेको हुन्छ, नरिसाउने मान्छे पनि रिसाइरहेको हुन्छ, एकदमै टेन्सन कि बाँच्नै मन नलाग्ने जस्तो पनि हुन्छ कति व्यक्तिहरूलाई प्रायः। त्यस्तो बेलामा स्ट्रेस फ्री हुनलाई अथवा डिप्रेसनमा गएको मान्छेलाई नि डिप्रेसनबाट हटाउन सकिन्छ। त्यसका प्रक्रियाहरू पनि छन्, अब त्यो सबै हाम्रो सरहरूले पनि गराउनुहुन्छ अहिले। अब यी सबै चिजहरू डिएनए प्याटर्न नै चेन्ज गर्न सकिन्छ। जस्तो कुनै व्यक्ति कलेजमा आउने बित्तिकै यसो धमधमाइदिन्छ त माओवादी भयो नि, ज्यानले पनि कङ्ग्रेस बन्दैन हो, ज्यानले पनि राम्रो बन्दैन हो। तर हामीले सबकन्सियस माइन्ड प्रोग्रामिङबाट जेसुकै होस् त्यसको डिफ्र्याक्ट गर्न सकिन्छ, रास्ता बनाउन सकिन्छ। त्यस सम्बन्धी पनि कुरा गर्दै गर्दै हामीले अब यी चिजहरू मेन प्र्याक्टिकल वर्कसपमा यति चिज सिकाउँछौँ। यदि तपाईँहरूले अब सिक्ने मनस्थिति मिल्यो भने भोलिको दिनमा एक दिन अगाडि भेजिटेरियन भइदिनुपर्छ। ड्रिङ्क्स गर्ने कोही हुनुहुन्छ भने ड्रिङ्क्स एक दिन नगर्ने र भोलिपल्ट सकेसम्म यो चाहिँ अर्नामेन्टहरू, मेटालिक चिजहरू नलगाइकन अझ मिल्छ भने नबोलिकन आउनु सक्नुभयो भने 6 घन्टासम्म गएको समय तपाईँलाई थाहै हुँदैन। धेरैवटा देशहरूमा मैले यो क्लास लिँदाखेरि यस्तो रमाइलो दिन पनि हुँदो रहेछ, सबैको भनाइ यही छ, यस्तो लाइफमा यति रमाइलो अहिलेसम्म भएको थिएन भन्ने नै सुन्नमा आएको छ। त्यसकारण त्यो अपूर्व मौका तपाईँहरूले नछोड्नुहोस्। यदि तपाईँहरूले गर्नुहुन्छ भने एउटा लुगालाई भनौँ न कति पैसा खर्च गरेर मान्छेहरूले किन्छन्, बिहा पार्टीमा गएर यसै समय वेस्ट गरेर हुन्छ। आफ्नो लाइफले ट्र्याक लिने कुरो यसलाई चाहिँ म नछोड्नको लागि तपाईँहरूलाई सजेस्ट गर्दै म अब तपाईँहरूलाई इन्ड गर्छु, किनभने समय साह्रै कम छ हाम्रो है। अब सरलाई म चाहिँ यो प्रेजेन्टेसन, अर्को प्रेजेन्टेसन गर्नको लागि बोलाउँछु भन्दै म।